Miss Nepal back then was all about looking good, beautiful, nice. त्यो स्टेरियोटिपिकल थट प्रोसेसको ब्युटी स्ट्यान्डर्डको बक्सभित्र फिट नहुने मान्छे हो म। धेरैजनाले हुन नपर्ने मान्छे भयो, मोटो मान्छे भयो, खोइ नाक नमिलेको मान्छे भयो, यो आँखा नमिलेको मान्छे भयो, जिउ नमिलेको मान्छे भयो पनि भन्नुभयो। सर्टेन फ्यु मन्थ्स त मलाई पनि गाह्रो भयो।
अहिलेको सामाजिक परिस्थिति, राजनैतिक सामाजिक परिस्थिति कता गइरहेछ जस्तो लाग्छ?
यति धेरै नेगेटिभिटीहरू फैलिएको छ कि देशमा के पनि छैन, गर्न सकिन्न, भएन भन्ने जमात यति ठुलो छ कि देशैमा बसेर गर्ने जमात पनि डराउन थालिसक्यो कि। त्यसैले त्यो नेगेटिभिटी यति धेरै हाबी भएको छ कि त्यो नेगेटिभिटीले हामी धेरैजनालाई सप्रेस गरिदिएछ कि। त्यसले गर्दाखेरि तिमी, म, हामी जस्ता हजारौँ लाखौँ मान्छेहरू जो देशैमा बसेर काम गरिरहनु भएको छ, हामी पनि हो र भन्नेमा कहिलेकाहीँ पुगिदिन्छौँ।
अब म एउटा अलिकति रमाइलो सिक्वेन्स छ होइन, तिम्रो मेसेज इनबक्समा डिरेक्ट मेसेज आएको मध्येहरूबाट सबैभन्दा हाँसो लाग्दो र घत लाग्दो मेसेज।
साँखुतिरबाट एकजना बहिनीले टेक्स्ट पठाउनु भएको छ, दिदी हो कि बहिनी हो मलाई थाहा छैन। बकुल्ला भनेर थाहा छ तिमीलाई?
थाहा छ, सिमी होइन, सिमी र बकुला, सिमी बकुला भन्दैन।
ब्रोड बिन्स हो। उहाँको छतमा उहाँले 4वटा क्रेटमा बकुल्ला रोप्नु भएको थियो अरे। अनि उहाँको घरमा झन्डै झन्डै 10 किलो बकुल्ला फल्यो अरे। अनि उहाँले मलाई मेरो घरमा 10 किलो बकुल्ला फल्यो, मैले बेच्न सकिनँ, तपाईँले कृपया मेरो बारेमा भिडियो बनाएर पोस्ट गरिदिनु होला भनेर कम्प्लिट नाम, एड्रेस, फोटो, बकुल्लाको साइज सबै पठाउनु भएको थियो।
तिमी 1-2 किलो किन्दैनौ त।
अनि सुन न, उसले मलाई यस्तो
अहिले तिमी जुन मुडमा छौ त्यो मुडको लागि कुनै गीत एक लाइन गाइदेऊ, त्यो पनि गाह्रो गाह्रो।
ढले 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 ढले, मलाई बेडमा गएर डाङ्ग्राङ्ग ढलेर म त सुत्न मन छ आज, त्यसैले ढले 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 आनन्दले।
तिमी किन एकदमै टायर्ड भयो क्या? गाह्रो। ओके ठिक छ।
कहाँ कहाँबाट बनाउँछ प्रश्न पनि।
स्पाइसी प्रश्न भनेर चाहिँ तिमी मान्छे हो कि सिधै?
तपाईँलाई आफूलाई जे जे कुरा सोधेको चित्त बुझ्दैन नि, अरूले सोधेको त्यो त्यो कुरा अरूलाई पनि नसोध्नुहोस्।
नमस्कार, कार्यक्रम शुभ भाइब्समा यहाँहरूलाई सुस्वागतम। कार्यक्रम शुभ भाइब्सको यो विशेष श्रृङ्खला जसलाई हामीले टाइटल राखेका छौँ नो your होस्टमा यहाँहरूलाई स्वागत छ। यो श्रृङ्खला अन्तर्गत हामी शुभ भाइब्स अर्थात् शुभदिनका टिममेट्सहरूले एक अर्कासँग स्वयं परिचित हुने मौका पनि प्राप्त गरिरहेका छौँ र यो मौकाको साथमा यहाँहरूले पनि हामीलाई अझै गहिरो रूपमा चिन्न सक्नुहुन्छ भन्ने हामीलाई लागेको छ, हाम्रो विश्वास छ। आज जो सहकर्मी साथीसँग म कुराकानी गर्दैछु उहाँको उपस्थिति, सोच र विचारले नेपालको सम्पूर्ण सञ्चार क्षेत्रमा एउटा गहिरो प्रभाव छोडेको छ। उनी मिस नेपाल 2005 विजेता मात्र होइनन्, उनी एक कुशल सञ्चारकर्मी, एउटा प्रेरणादायी व्यक्तित्व पनि हुन्। उहाँको उपस्थितिले सञ्चार क्षेत्रमा लिएर आएको एउटा गहिरोपन, गहकिलोपन भन्दाखेरि अझै स्पष्ट हुन्छ होला। र व्यक्तिगत रूपमा हाम्रो यो टिम शुभदिन शुभ भाइब्सको टिममा उनको उपस्थितिले भनिदिन्छ नि, हिन्दीमा पनि भन्न मिल्छ जस्तो लाग्छ, चार चाँद, मलाई त्यो नेपालीमा भन्न आएन, हिन्दीमा भने त्यसको लागि क्षमा चाहन्छु, चार चाँद लगाएको छ, तपाईँहरूले चिनिसक्नुभयो। Welcome Sugarika.
Thank you very much. चार चाँद, चारवटा चन्द्रमा।
चार चाँद, एन्ड आज चाहिँ रेड चाँद जस्तो छ, you look really nice and red.
Thank you dear, thank you.
अनि
One host introducing another host.
yes, and we're actually both of the host of this show होइन, तर के भने यो जिम्मेवारी पाएको छु, अब म यहीँ पढिरहन्छु होइन, यो स्टुडियो मेरो लागि नजिक छ, त्यही भएर सबै जिम्मेवारी मेरै टाउकोमा राखेको छु होइन।
कस्तो
अब कार्यक्रमको सुरुवात गर्नु पर्दाखेरि चाहिँ सुरुबाट हामीले सबैजनाको सुरुवात त्यसरी नै गर्ने कि भनेर सोचेको होइन। सो अलिकति तिम्रो बाल्यकाल, तिम्रा बाल्यकालका इच्छा आकाङ्क्षाहरू कस्तो रह्यो, तिम्रो बाल्यकाल कसरी बित्यो, त्यो विषयबाट हामी सुरु गरौँ न, हुन्छ?
हस्, म ललितपुरमै जन्मेको।
Okay.
मलाई धेरैजनाले तपाईँको गाउँघर कहाँ हो, गाउँ पहाड घर कहाँ हो भन्नुहुन्छ। पहाड घर मेरो छैन, म यही हो, यही ललितपुरमै जन्मेको, धापाखेलमा खत्री परिवारमा जन्मेको।
Okay.
अनि मेरो जेनेरेसनदेखि चाहिँ केसी लेख्न थाल्यो, पहिला खत्री नै थियो।
Okay.
बुवाको नाम सुदर्शन कुमार खत्री, मेरो आमाको नाम गमला केसी, दुईजनाले जन्माएको सुगरिका, होइन।
Okay.
अनि अब मेरो अलिकति बाल्यकाल अलिकति असहज जस्तो देखिन्छ कहिले, हुन त धेरैजनाको लाइफमा बित्छ। 6 महिना हुँदा बुवा बितिस्यो अनि मामुले एक्लै हुर्काइसकेको हो, तर परिवारसँगै होइसिन्थ्यो, हजुरबुवा हजुरआमा सबैजना होइसिन्थ्यो। अनि सानो बेलामा चाहिँ एउटा स्ट्रङ महिला आफ्नो अगाडि देखेको भएर मलाई के रियलाइज हुन्थ्यो भने असम्भव त के पनि नहुँदो रहेछ भन्ने हुन्थ्यो। त्यसले गर्दा एउटा स्ट्रेन्थ पलाउँदै गयो। अनि म अलिकति फरक पनि थिएँ, सोच्ने अलिकति गहिरिएर सोच्ने, अनि चाँडै मच्योर पनि भएँ कि म। मामु अफिस गइसिन्थ्यो, स्कुल जानुपर्ने, होमवर्कहरू आफै गर्नुपर्ने। अब आजभन्दा धेरै वर्ष अगाडि अफिस जाने महिला ले त्यो सबै जिम्मेवारी वहन गर्दा गर्दै पनि कतिपय अवस्थामा अभाइलेबल हुन सक्दैन नि त। अनि त्यसले गर्दा मलाई एकदम स्ट्रङ पनि बनायो, इन्डिपेन्डेन्ट पनि बनायो। अनि सानो बेलामा मेरा कति धेरै कुराहरू थिए मलाई भन्न मन लाग्ने कि, साथी सर्कल ठुलो थिएन, ठिकै खाले साथी सर्कल। अनि त्यो कुराहरू मनमा बस्दा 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 त्यसले वे आउट खोज्यो कि।
Okay.
अनि वे आउट खोजिसकेपछि I started writing, कविता लेख्न थालेँ, कथाहरू लेख्न थालेँ, मञ्चमा बोल्न थालेँ। अनि मलाई कस्तो रमाइलो लाग्न थाल्यो।
कति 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 क्लासमा पढ्दा अथवा कति उमेरमा क्लास या
I remember त्यो बेला मुना पत्रिका आउँथ्यो, अहिले पनि आउँछ बालबालिकाको लागि।
Okay.
त्यसपछि Kathmandu Post, no the Rising Nepali चाहिँ शनिबारको एडिसन आउँथ्यो फर किड्स डेडिकेटेड भएर।
Kids section.
अनि त्यहाँ कविताहरू लेख्न थालेँ मैले। यो 4-5 क्लास हुँदाखेरि नै हो, ग्रेड 8सम्म त म प्रोफाउन्डै भइसकेको थिएँ। म मेरो यो हो एजेन्डा, म यहाँ गएर बोल्ने भनेर।
Wow.
कुनै पनि Competition बाँकी हुँदैन थियो मैले भाग नलिएको।
Wow. Oh, wow.
हाजिरी जवाब, डिबेट कम्पिटिसन, वक्तृत्व कला, everywhere I was everywhere. त्यसले गर्दाखेरि अलिकति आफ्नो स्किल्सहरूलाई सार्पन गर्ने मौका पनि पाएँ मैले। अनि मामु पनि लेखिसिन्थ्यो कविताहरू एकदम धेरै, त्यसको प्रभाव पनि मलाई पर्यो।
Okay.
अनि my father was a very gentleman रे कि त्यो एरियामा पनि भन्नुहुन्छ, सुदर्शनको छोरी ठ्याक्कै सुदर्शन जस्तो छ भनेर।
Okay.
मैले अनुभव त गर्न पाइनँ, तर त्यो बुवा आमाको केही अंशहरू चाहिँ लिएर आएका हुन्छौँ हामीले।
Uh-huh.
त्यसैले म यही बन्छु भनेर मैले प्लान गरेँ होइन, कसैले बनाइदियो लेखिदियो त यसको लागि जन्म भएको तैँले यो गर भनेर म त्यतैतिर डोरिएको मात्रै हो।
Okay. Okay.
सो बाल्यकालमा like any other kid, a very happy kid but a responsible kid, very mature kid.
Okay. Okay.
At the same time मलाई सानै बेलामा घरको सबै काम गर्न आउँथ्यो कि, सबै काम गर्न आउँथ्यो।
Okay. Right. I was wondering when you were saying this, म कतिवटा सबै ठाउँमा भाग लिन्थेँ भनेर होइन, were you always a winner?
हो त,
I was just wondering यसले जहिले पनि जित्या हो कि होला भनेर।
नो not exactly, होइन होइन होइन, हारको मलाई फिल थाहा छ,
Okay. Okay.
तर त्यो हारको फिल चाहिँ अलिक पछि आएर भयो। म स्कुलको त कम्पिटिसन्सहरूमा अलमोस्ट सबै कम्पिटिसनमा टप 3मा चाहिँ सधैँ विनर हुँदैन थिएँ, सेकेन्ड थर्डभन्दा पछाडि चाहिँ सायद म गएको छैन। डिबेट कम्पिटिसन्सहरूमा चाहिँ मैले विन गर्थेँ, अनि टिम गेमहरूमा पनि मैले जित्थेँ। अनि एकचोटि यो नेसनल लेभलको डिबेट कम्पिटिसन भयो, वक्तृत्व कला प्रतियोगिता, म स्कुलबाट छानिएँ अनि रिजनल लेभलमा पनि छानिएँ, तर राष्ट्रिय लेभलमा चाहिँ म टप 5मा पनि आइनँ कि होइन।
Okay.
त्यो बेलामा म कति मलाई कस्तो नराम्रो भयो भने ओहो म त जित्नुपर्ने मान्छे, म त स्कुलबाट पनि जितेको, ललितपुरबाट पनि जितेको, काठमाडौँबाट पनि जितेको, अनि नेसनल लेभलको त्यो मेन फङ्सनमा चाहिँ म टप 5मा पनि नआएको। त्यो pain was so hard to digest, कस्तो गाह्रो भयो मलाई। अनि मैले त्यो बेलामा झन्डै 9-10 पुगिसकेको थिएँ। अनि मैले रियलाइज गरेँ यो सधैँ जित्न त सकिन्न रहेछ, मभन्दा राम्रा मान्छे पनि धेरै छन्, हुनुहुँदो रहेछ भन्ने रियलाइजेसन भयो। सधैँ जितेको होइन विवेक, मैले मेरो हारहरू धेरै छन् र त्यो जितले अर्को जितप्रति एउटा के भन्छ त्यो विस र वान्ट चाहिँ बनाएको, बट मेरो त्यो रिपोर्ट कार्डमा चाहिँ अलवेज फर्स्ट भन्ने छैन।
यो सुगारिका, जितले मान्छेलाई, तिमीले अघि भन्यौ नि जितले अर्को जितप्रति उत्प्रेरित गर्यो भन्ने कुरा, यो जित बढी आवश्यक छ कि हार बढी आवश्यक छ कि, अथवा जितले बढी मोटिभेट गर्छ कि हारले बढी मोटिभेट गर्छ कि, is it person to person हो कि तिम्रो हारहरूलाई तिमीले सिकाइको रूपमा लिएर तिमीले एउटा एउटा पाटोबाट यसलाई अगाडि बढायो कि जेनरली के हुनुपर्छ जस्तो लाग्छ? तिम्रो सोच के छ यस विषयमा?
अब आजको दिनमा आइपुग्दा चाहिँ यसको आन्सर दिन सक्ने भएको छु म, होइन?
ओके.
मेरो लागि चाहिँ it's more of person to person.
Yeah.
हरेक मान्छे फरक फरक हुन्छ, हरेक मान्छेको लिने क्षमता फरक हुन्छ, हरेक मान्छेको त्यो टुल्सहरू फरक फरक हुन्छन्। त्यसैले एउटा मान्छेलाई हेरेर चाहिँ अर्को 100जना मान्छेले आफ्नो जीवनको डिसाइड गर्नु हुँदैन कि। मेरो लागि पाथ सजिलो होला, अरू कसैको लागि एकदम गाह्रो हुन्छ, होइन? अरू कसैको लागि एकदमै सजिलो होला, मेरो लागि पनि एकदम गाह्रो हुनसक्छ नि। So it's absolutely person to person.
True.
र हामी कन्फ्युज चाहिँ के हुन्छौँ भने सफलता भने के हो नै, त्यसको कुनै मापदण्ड पनि छैन कि के को लागि सफलता मान्ने।
No.
अब 10जना भाग लिएकोमा जितेर सफलता मान्ने कि 100जनाले ताली बजाउनु भयो भने सफलता मान्ने कि 1 मिलियन फलोवर हुनुभयो भने सफलता मान्ने कि के थाहा छैन। तर जे कुराले तिमीलाई भित्रबाट खुसी र आनन्द दिन्छ त्यो चाहिँ मेरो लागि सफलता हो। त्यो मान्छे मान्छेमा भर पर्छ, फरक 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 हुन्छन्, फरक हुन्छन्।
Yeah, I agree. Right? अनि सुगारिकाले सुगारिका कस्तो मान्छे हो भन्नु पऱ्यो भने चाहिँ कस्तो मान्छे हो?
म एकदम सर्टेड छु अब चाहिँ।
ओके.
मलाई आजको दिनसम्म आइपुग्न धेरै वर्ष लाग्यो। आजको दिन हेर्दाखेरि चाहिँ म एउटा बबलभित्र खुसी हुने मान्छे हुँ। मलाई धेरै मान्छेहरू चाहिँदैनन्, मेरो वरिपरि लिमिटेड व्यक्तिहरू हुनुहुन्छ जोसँगको एभ्रिडे कम्युनिकेसनले मलाई एकदम खुसी बनाउँछ। म काममा एकदम दत्तचित्त मान्छे हो, एकदमै 100% दिने मान्छे हो। अनि अर्को म कसैलाई दुःख नदिने मान्छे हुँ। मेरो कारणले अरू कसैलाई दुःख होस् भन्ने म पटक्कै पनि चाहन्न। मेरो एउटा ठुलो समस्या भनेको म ओभर थिङ्क गर्छु र संसारमा अथवा मेरो वरिपरि भएका सबै घटनाहरू चाहिँ सायद मैले गर्दै घटेको होला, मै दोषी हुँ भन्ने एउटा ठुलो बोझ लिएर हिँड्छु म, जुन मैले जति गरे पनि त्यो निकाल्न सकिरहेको छैन। अनि परिवारसँग एकदम लगाव भएको व्यक्ति, सानो जिन्दगी तर खुसी, एट टाइम्स भल्नरेबल पनि छु एकदम धेरै ओभर थिङ्कले गर्दाखेरि, नत्र त म एकदम खुसी मान्छे हो।
है, मलाई लाग्छ कि सुगारिका तिमी, because I am, as friends I know you very well, and you work so hard. I mean, like, you have everything. You don't need to work that hard, but you still work so hard. अनि कहिलेकाहीँ त किन यस्तो काम गरे होला जस्तो लाग्छ होइन, सरी टु से होइन, भइहाल्यो नि भने जस्तो लाग्छ होइन, कहिलेकाहीँ लाग्छ।
तिमी भन्छौ भने मलाई गाली पनि गर्छौ, कति काम गरे भनेर। हो भन्छ मलाई।
अनि कहिलेकाहीँ अर्को लाग्छ। अघि तल बसेर पनि साथीसँग भनिरहेको थिएँ होइन, उसले उता दुइटा गरेर आयो, अनि म पनि थाकिसकेँ, ऊ पनि थाकिसक्यो, कति काम गर्छ त्यो, कति काम गर्छ त्यो अनि भनिसकेको थिएँ, सो हार्ड वर्किङ भनिरहेको थिएँ होइन। कहिलेकाहीँ पोजिटिभै थट आउँछ दिमागमा, कहिलेकाहीँ किन गरे होला जस्तो पनि लाग्छ, साथीको मायाले भनौँ न होइन।
हो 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 हो।
Were you always this hard working or what kind of drives you? के त्यो हुन्छ नि, कहाँबाट त्यो आगो आउँछ?
अब अरूको लाइफको म भन्न सक्दिनँ, तर मैले लाइफमा एकदम अर्ली स्टेजमा सिकेको कुरा चाहिँ के हो भने आफूलाई मन लागेको काम गर्नुपर्छ, त्यसले थकाउँदैन।
Okay.
अनि म जे काम गरिरहेको छु यो मेरो प्यासन हो कि, माइक्रोफोन अगाडि बोल्ने मेरो चाहना हो, हजारौँ मान्छेहरूको अगाडि बोल्ने मेरो इच्छा हो, अनि मान्छेलाई मोटिभेट गर्नु मेरो एकदमै ठुलो मनको चाहना कि। अनि यो तिनटै काम मलाई गरे जस्तै लाग्दैन। त्यसले गर्दा drive, I love what I'm doing, that's why I don't get tired a lot. तर एट टाइम्स थाकिन्छ नि, कस्तो गाह्रो हुन्छ।
है?
अब आजैको कुरा पनि हेर, मैले दुइटा एपिसोड सुट गरेर आएँ, तिमीले पनि गरिसकेका छौ, तैपनि बोल्नु परेपछि एकदम रमाइलो लाग्छ कि। त्यो ड्राइभ, त्यो पैसा मात्र पनि होइन, त्यो बिजी हुने एउटा मेसो मात्रै पनि होइन। This is something I've always dreamed of and I'm here, why not live it to the fullest?
Don't you ever tell yourself कि स्लो डाउन अलिकति भनेर? म जस्तो साथीहरूले पनि भन्दाखेरि कहिलेकाहीँ आफूलाई त्यो भन्नु मलाई, yeah, I get it, you enjoy it, त्यो प्यासन होइन, तर कहिलेकाहीँ त जिउले पनि अस्ति भर्खरै पनि बिरामी परेको थियो होइन, झन्डै झन्डै इनिसियल स्टेजमा थाहा पाएँ होइन।
हो त, हो।
कहिलेकाहीँ आफूले आफूलाई भन्दैन स्लो डाउन सो गरेका स्लो डाउन भनेर कि हुँदै हुँदैन एकदम त्यो you can not just help it हो?
होइन, स्लो डाउन गरे हो। मैले जति काम गरेको छु मैले खोजेको काम होइन, मलाई खोज्दै आएको काम हो।
Okay.
यदि कसैले मलाई खोज्दै आएको काम हो भने त भगवान्को आशीर्वाद पनि हो नि। त्यसैले म हात थामेर लिन्छु। मलाई भगवान्को कृपाले अथवा मेरो आमा बुवाको आशीर्वादले, मेबी गुड डिड्सले पनि होला, कामलाई खोज्नु परेको छैन अहिलेसम्म। त्यो म घमण्डले भनेको होइन, मेरो एउटा Gratitude सहितको thank you हो।
No, of course, we all know.
यो त सेलेक्ट गरेको काम हो कि यो मध्ये कति गर्ने कति नगर्ने भनेर गरिएको काम हो। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने तिमी कुनै फिल्डमा लामो समयदेखि काम गरेका छौ भने तिमीलाई त्यो फिल्डप्रति माया लाग्छ कि। कुनै इन्टरनेसनल कन्फरेन्स आउँछ, तपाईँले गरिदिनु पऱ्यो भन्नुहुन्छ, मैले गरिनँ भने मेरो ठाउँमा अर्को मान्छे गइदिएला, फेरि इन्टरनेसनल सेक्टरमा उसले गलत बोलिदिन्छ कि, त्यो बाहिरबाट आउने मान्छेहरूको अगाडि के होला कि भन्ने एउटा रेस्पोन्सिबिलिटी पनि मलाई फिल हुन्छ। त्यसैले सकेसम्म म गर्छु, तर अहिले त धेरै वर्क घटाइसकेको छु मैले डिस्ट्रिब्युट गर्न थालेको छु।
Okay, अलिकति yeah, please take care of yourself होइन।
हजुर हजुर।
अब रेडियो टेलिभिजनको कुरा गरौँ, राष्ट्रिय स्तरको सञ्चार क्षेत्रको कुरा गरौँ, because I know from the very beginning, as long as you remember, you taken over the stage कुन डिफ्रेन्ट फर्म्समा होइन, नेसनल न्युज पेपर्स होस् अथवा स्टेज होस्, तर it probably didn't happen to you just like that होला।
Right.
त्यो gradual process भयो तिमीले होइन मेन स्ट्रिममा पुग्न पहिलो।
Never, never.
तर मेन स्ट्रिम मिडिया अथवा एकदम मेजर इभेन्ट कुनै याद छ जुन तिमीले first time, like after doing all that पनि त्योबाट okay, this is a level up भनेर हुन्छ नि? अहिले तिमीले इन्टरनेसनल्सको कुरा गर्यो, कहिले काहीँ त्यही नै हुन्छ होइन, नेसनल लेभलमा कति गरिसकेको हुन्छ, एकदम अगाडि इन्टरनेसनल पार्टिसिपेन्ट्सहरू देख्दाखेरि अलिकति खुट्टा काँपे जस्तो हुन्छ नि। Do you remember any of those occasions, चाहे त्यो रेडियोमा होस्, चाहे त्यो टेलिभिजनमा होस्, चाहे स्टेजमा होस्, that you're kind of taken back and अहिले त यो स्टेजमा छु भन्ने कहिले भयो तिमीलाई?
मलाई एभ्री डे हुन्छ, एभ्री डे हुन्छ।
ओके।
र अघि तिमीले भने जस्तो यस्तो भएको होइन कि यसको लागि एकदम धेरै इन्भेस्टमेन्ट आफूमाथि गरेको पनि हो। र डर त अझै पनि लाग्छ, किनभने धेरै मान्छेको अगाडि बोल्दाखेरि रेस्पोन्सिबिलिटी पनि ह्युज हुन्छ नि त। पख मैले तिम्रो फर्स्ट क्वेसनै बिर्सेँ कि अघि तिमी फर्स्टमा कसरी सोधेको थियौ?
ए होइन, तिम्रो त्यसो नै सोधेको थिएँ, तिम्रो ग्रेजुअल भयो होला, तर पनि या कुनै स्टेज, कुनै रेडियो अथवा टेलिभिजन प्रोग्राम जहाँ चाहिँ you got level up and त्यो लेभल अपमा तिमीलाई टेकन ब्याक भएको थियो अथवा भन्ने कुरा थियो?
पखै टेकन अ ब्याक खालि ओके ल ल मैले थाहा छ विवेक, 20 years as a Miss Nepal, म मिस नेपाल हुनुभन्दा अगाडि नै मिडियामा काम गरेँ, झन्डै झन्डै 21-22 वर्ष भयो। एसएलसी सकिने बित्तिकै काम गरेँ हो मैले मिडियामा डिफ्रेन्ट फर्म्सको। मैले होस्ट गरेको हरेक इभेन्ट सम्झिन्छु,
Really?
मैले कुनै पनि बिर्सेको छैन।
के खान्छौ?
I don't know passion.
I'm so sorry, I'm taking it different level.
अनि म कहिलेकाहीँ थाहा छ म्याम तपाईँले हाम्रो यति अगाडि गर्नुभएको थियो नि भन्दा म ठ्याक्क थाहा हुन्छ, थाहा छ मैले यो लुगा लगाएको थिएँ पनि भन्छु क्या।
थाहा छ भन्छौ। Oh my God. मलाई त के पनि याद हुँदैन।
अनि अस्ति एकजना पनि धेरै अगाडि मैले होइन एकदम करियरको अगाडि धेरै सुरुवातमा गरेको इभेन्ट रहेछ, अनि she was very happy, तपाईँले यस्तो गर्नुभएको थियो हाम्रो इभेन्टको बेलामा, अहिले कहाँ आइपुग्नु भयो भन्दाखेरि मलाई याद छ म्याम हजुरको इभेन्टमा मैले हरियो कलरको साडी लगाएको थिएँ है भनेको छक्क पर्नुभयो उहाँ, म त ढले ढले भन्ने मोमेन्ट भयो।
ओके। ढल्न लाग्यो होला। भयो।
भनेको यो प्यासनको क्षेत्र भएको भएर पनि हो। र अर्को as you asked me earlier, मैले मिस नेपाल हुनुभन्दा अगाडि एउटा यस्तो चान्स पाएको थिएँ, नेपाल टेलिभिजनको त NTV2 metro भन्ने च्यानल आउँथ्यो। यो चाहिँ this was back when I was doing my 11th or 12th।
याद छ।
कतैबाट कसैले मलाई देख्यो, कसैले मलाई रेकमेन्ड गर्यो, अनि त्यो टेलिभिजन सोमा म जोडिएँ। त्यो सोको नाम थियो हिमालयन हार्मनी।
ओके।
हिमालयन हार्मनी चाहिँ मलाई अगाडि नाम थाहा भएन, चन्द डिरेक्ट चाहिँ चन्द हुनुहुन्थ्यो, चन्द दाई भन्थेँ म। अनि त्यो टिम एकदम हेभी सो थियो। त्यो सो अलमोस्ट कस्तो थियो भने प्रिया दिजूले गर्ने गीताञ्जली जस्तो थियो क्या, त्यो लेभलको अलिकति, त्यो लेभलको नभए पनि त्यो खाले कन्सेप्ट थियो। अब 11 12मा पढ्ने छोरी मान्छेको त त्यस्तो खतरा साहित्य पनि हुँदैन, अब क्यामेरा कहिले पनि फेस गरेको छैन, अनि यस्तै खाले सेटअप भएको, प्रपर मेकअप सेटअप। अनि आदरणीय सुशील पोखरेल, आदरणीय सुशील पोखरेल सरले चाहिँ स्क्रिप्ट लेख्नुहुन्थ्यो प्योर नेपालीमा होइन, भेरी स्ट्रङ के, फेरि भावसहित भन्नुपर्ने, त्यो कण्ठ गरेर क्यामेरामा हेरेर बोलेर राष्ट्रिय गीतहरूको बारेमा बोल्नुपर्ने थियो।
सुशील पोखरेल। उहाँको फेरि स्ट्रङ छ स्क्रिप्ट हो।
ओ my God, chance त पाएँ, गएँ। The concept of makeup was new मेरो लागि। अनि बोलिसकेपछि कतिचोटि कटहरू गर्नुपर्ने, that was new, कण्ठ गर्ने वाज न्यू, क्यामेरामा हेरेर बोल्ने was new, everything was very new to me कि। अनि मलाई चस्का पस्यो क्या त्यो टेलिभिजनको दुनियाँको, राम्रो चाहिँ रहेछ तर एकदम गाह्रो रहेछ भनेर गाह्रोबाट सुरु गरेँ हो मैले, एकदमै गाह्रो कार्यक्रमबाट सुरु गरेको भएर अरू कामहरू मलाई सजिला भए। अर्को मैले सम्झिनु पर्ने भनेको चाहिँ मैले सायद हाम्रो फर्स्ट एपिसोडमा पनि हामी सबैजनासँग बस्दा मैले कुराकानी गरेको थिएँ। धेरै अगाडि ज्ञानेन्द्र शाह सरकार जब उहाँ राजा हुनुहुन्थ्यो, राजा उहाँहरू जहिले पनि हो, पूर्व राजा भनेर चिन्छौँ हामी, उहाँहरूको एउटा कार्यक्रम थियो होइन। त्यो बेलामा पनि अब आदरणीय कोमल ओली दिजूहरूले गरिरहेको कार्यक्रम मलाई आएको कि, अनि म त 11मा कि 12मा पढिरहेको मान्छे, अब त्यो भाषा पनि बोल्न आउँदैन, त्यो खाले चाहिँ क्यापासिटी पनि छैन, त्यो खाले कन्फिडेन्स पनि छैन, त्यो खाले मेच्योरिटी पनि छैन। तर मैले गरेँ, राम्रै गरेँ कि। अनि सबैले मलाई ल very good job, well done, ल एकदम राम्रो छ तिम्रो यो क्षेत्रमा चाहिँ भविष्य मैले देखेँ भनेर कतिजनालाई भनिसकेपछि चाहिँ ओ my God हो कि क्या हो जस्तो भयो। तर म त्यो स्टेजकोमा पोडियममा 5 मिनट त लिटरली कामेको, डर लागेर थरथर थरथर कामेर, ओठ कामे, आँखा कामे, सबै चिजहरू कामे।
तर आवाज कामेन। सो त्यो चाहिँ मलाई ओहो, त्यहाँबाट सुरु गरेको है मैले, आज त झन्डै 20 वर्ष भएछ र म त्यही नै काम गरिरहेको छु कि मैले नयाँ काम गरेको छैन। 20 वर्ष अगाडि जे काम सुरु गरेको थिएँ, त्यही नै काम गरिरहेको छु। त्यसमा इन्भेस्ट गरेँ, थपिएँ, तर म त्यही काम गर्दा खुसी छु।
हो, होइन, तिमीले अहिले भन्दाखेरि, अघि नको उत्तरमा तिमीले भन्दा अहिले पनि हुन्छ भन्दाखेरि मलाई कस्तो लागिरहेको थियो कि मलाई पनि अहिले पनि स्टेज चढ्दाखेरि एकछिन त त्यो I go weak on my knees कि होइन।
That happens.
अनि after 1-2 minutes you get used to it, तर फर्स्टमा चाहिँ होइन, then that's the point नै हुँदो रहेछ क्या त्यो।
हुन्छ हुन्छ, त्यो एउटा रेस्पोन्सिबिलिटी पनि हो कि जस्तो लाग्छ कि मैले बिगारेँ भने नबिगार्नको लागि हामी तयार कि।
अँ हो
त्यसैले बोल्न सजिलो त छैन, एकदमै दिग्गज दिग्गज मान्छेहरूलाई पनि गाह्रो चाहिँ हुँदो रहेछ। अब मभन्दा तिमी कति सिनियर हो, तिमीलाई त हुन्छ भनेपछि मलाई हुनु त झन् स्वाभाविक पनि हो।
हो। अनि त तिमीले धेरै प्लेटफर्म उ गरेको छौ, तर मलाई चाहिँ के लाग्छ भनेदेखि सिनियर त म कति सिनियर कति सिनियर, तर सिनियर जुनियर भन्दा पनि ओहो सुगारिकाले जस्तो त कसले गर्न सक्छ भन्ने हुन्छ मलाई होइन।
त्यस्तो त होइन, तर काम छ, हातखुट्टा चाहिँ काम छ।
तर आफ्नो ठाउँमा एउटा
त्यो प्रिपरेसनको एउटा सर्टेन टाइम हो।
मेबी त्यो आफ्नो जबप्रतिको इमान्दारिता अथवा नबिगारौँ भन्ने त्यो प्रेसर, त्यो एक किसिमको होइन, त you don't wanna go wrong at अलले पनि गर्छ होला है।
र काम्न पनि पर्छ भन्छु म, काम्न पनि पर्छ हातखुट्टा, नत्र त तिमी कसरी सिरियस हुन्छौ त्यो कामप्रति
Yeah, I kind of agree with that.
है।
Okay,
एकदम सिरियस कुरा गरेँ क्या हामीले।
अब मिस नेपालको कुरा गरौँ होइन।
अब ए गरौँ गरौँ।
अब Miss Nepal, so the winning moment. I'm sure you've had this question so many times, but this question will stick to you for the rest of your life. I'm sure, right?
I accept that.
It's always going to like you once a Miss Nepal, always a Miss Nepal, and it's always going to come to you. त्यो winning moment मा त्यो के थियो, त्यो कस्तो फिलिङ थियो, कस्तो थियो, के भएको थियो?
I never participated Miss Nepal to win, number one. Number two, I participated because I thought I could. Participate गरेँ अनि पार्टिसिपेट गरिसकेपछि त ट्रेनिङको सेसनमा अवधिमा त थाहा हुन्छ नि त तिमी डार्क हर्स हो कि होइन, तिम्रो अरू फेलो कन्टेस्टेन्ट्सहरूको कमजोरीहरू के के हो, गुड पोइन्ट्सहरू के के हो थाहा भएरै मैले आफूलाई चेन्ज गरेँ हो। सो विनिङ मोमेन्टसम्म आइपुग्ने बेलासम्ममा म हुन्छु कि भन्ने पनि थियो, एट the same time हुन्न कि भन्ने पनि थियो। अनि
म यो भित्रको एउटा कहानी भनिहाल्छु ल। धेरै जस्तै अर्गनाइजर त्यो जो डाइरेक्टली इन्भल्भ हुन्छ उहाँहरूलाई अलमोस्ट यो मान्छे हुन्छ भन्ने लागिसकेको हुन्छ।
हुँदो रहेछ, हुँदो रहेछ।
किनभने अब you been involved in all the pageants and all कि you just figure out कि ओके यहाँ चाहिँ पोटेन्सियल छ भनेर। सो I'm sure तिमीले त्यो साइन गरिसकेको थियो होला। एनिवेज, प्लिज कन्टिन्यू.
तर त्यो बेलामा यस्तो पनि थियो, अहिलेको जस्तो अब मिडिया हाइप एकदम एक्सटेन्सिभ थिएन, लिमिटेड मिडिया थियो। अनि लिमिटेड मिडियाले पनि त इन्टरभ्यू त लिन आउँथ्यो नि। सो अलमोस्ट एभ्री पेपरहरूमा past few no before a विकदेखि नै दावेदारहरू हुन सक्ने भनेर चाहिँ एउटा प्रेडिक्टेबिलिटीको न्युजहरू आउँदाखेरि मेरो नाम आएको थियो कि, अनि त्यसले गर्दा एउटा बुस्ट चाहिँ दिएको थियो। तर हारेको भए चाहिँ नराम्ररी मलाई चित्त दुख्थ्यो होइन, कराउनु पनि जान्थ्यो होला तपाईँले किन लेख्नुभयो भनेर। तर त्यसले एउटा गुड मोरल चाहिँ दियो। कतिले मलाई तपाईँको नेपाली बोल्ने स्ट्राटेजी हो भनेर पनि सोध्नु भएको थियो त्यो बेलामा। It was never a strategy. मेरो भाषा दह्रो थियो, त्यही भएर मलाई देखाउनु पनि मन थियो, म सक्छु भने किन नगर्ने भनेर।
हो नि।
विनिङ मोमेन्ट थर्ड फिफ्थको नाम आयो, फोर्थको नाम आयो, थर्डको नाम आयो, सेकेन्डको नाम आयो। सेकेन्डको नाम आइसकेपछि I was very sure that the name is going to be mine भनेर। मैले के पनि देखिनँ स्टेजमा, ब्ल्याङ्क भएँ, मेरो नाम I was just looking for my mother के मामु कहाँ होइसिन्छ भन्ने। त्यो लाइफको सबैभन्दा ठुलो अचिभमेन्ट चाहिँ म भन्दिनँ, मेरा ठुला ठुला अचिभमेन्टहरूतिर लिएर जाने एउटा बाटो चाहिँ मैले मिस नेपाललाई माने। 2005को March September 10th was the turning point of my life, which was a good turning point of my life. म पार्टिसिपेट नगरेको भए सायद म यहाँसम्म आउन अलिकति समय लाग्थ्यो, सायद मेरो आमाले ममाथि गर्नुभएको लगानीहरू थाहा हुन अलिकति कम हुन्थ्यो, सायद एकल महिलाले हुर्काएको अन्य छोरीहरूले पनि कन्फिडेन्स पाउन अलिकति समय लाग्थ्यो होला। But everything happened for a reason and I'm very happy for that. तर बिचमा एउटा पोइन्टमा म हुन्न कि भन्ने पनि थियो मलाई।
तिमीलाई अब यो मिस नेपाल, अब त्यस लाइक you know त्योभन्दा बढी केही भन्नु पर्दैन, तर कसरी चिनिन मन लाग्छ because miss Nepal भनेको अब त्यो ब्युटी पेजेन्ट भनेको लाइक नेसनली रिप्रेजेन्ट गर्ने एउटा ब्युटी पेजेन्टको विनर हो तिमी होइन, त्यो पनि the top मोस्टको। That's there. Of course you have created your own legacy now, but त्यो नजाउँ भनेदेखि रूपले, व्यवहारले या सोचले, यो तिनवटा कुरामध्ये तिमीलाई एउटा दियो भनेदेखि what would be your choice? कुन रूपमा चिनिन चाहन्छौ?
म सोचले अप्सरा हो।
नाइस, सलाम हजुर।
म किनभने म आफैलाई म यस्तो राम्रो सोच्छु र जस्तो लाग्छ कहिलेकाहीँ कि म नेगेटिभ छैन पटक्कै पनि। मलाई नेगेटिभिटी मेरो एकदम लास्टमा आउँछ, लाइक त्यो काउन्ट डाउनको एकदम लास्टमा आउँछ होला कि। त्यसैले सोचको म असाध्यै सुन्दर मान्छे हुँ र त्यही सोच र त्यही विचार चाहिँ म व्यवहारमा निकाल्ने प्रयास पनि गर्छु। अनि म सोच व्यक्त गरिरहँदाखेरि मेरो सोचमा नै मान्छेहरू भुलिसक्नु भएको हुन्छ, यो बाहिरी आवरणतिर ध्यान जाओस् भन्ने मलाई लाग्दै लाग्दैन। फेरि I am a very strong believer of having a very good personality. तपाईँको त्यो बाहिरी आवरण सँगसँगै सोच उत्तिकै, भित्री सोच सँगसँगै बाहिरी आवरण पनि उत्तिकै म्याग्निफिसेन्ट हुनुपर्छ भन्ने सोच भएको मान्छे।
या
त्यसैले म सुन्दर सोच भएको,
र सही व्यवहार भएको होइन।
सही व्यवहार भएको मान्छे। प्रयास चाहिँ मेरो सधैँ त्यही हुन्छ, सधैँ नै त्यही हुन्छ।
यो सुन्दर सोच निरन्तर रूपमा सधैँ, किनभने हामी त मान्छे हो नि, सबै कमी कमजोरी त हुन्छ नै नि होइन।
हजुर हजुर
कहिलेकाहीँ त नेगेटिभ थट्सले पनि क्रस गर्दैन भन्न त मिल्दैन, किनभनेदेखि we're not gods होइन। कहिलेकाहीँ कसैले केही चित्त दुखाइदिएला, त्यो चित्त एक्सनको रियाक्सनमा ह्युमन विकनेसेसहरू आउला। How do you work on your thinking process भनौँ न, त्यो सोचलाई सुन्दर बनाइराख्नको लागि? I know I can vouch for it that you always think good for your friends, for your family, for your circle, for your nation. So म त दुधको साँची बिरालो पनि हुनसक्छु होइन, त्यो हिसाबले होइन, तर मलाई फर्स्ट ह्यान्ड एक्सपिरियन्स भएको हुनाले त्यसमा I can vouch for it. But then for the audiences as well, धेरैजनाले त्यो सोच राख्न चाहनुहुन्छ नि त, भित्र मनदेखि चाहन्छन् होइन।
हजुर।
I'm sure like everyone would want to have a very nice सोच होइन, यसलाई अङ्ग्रेजीमा ट्रान्सलेटै भएन मेरो होइन, त्यो सोच ममा रहोस् भन्ने सबैको चाहना हुन्छ, तर सबैको क्षमता हुँदैन कि त्यसलाई मेन्टेन गर्नलाई। अनि तिमीमा छ, मैले देखेको छु। How do you manage that Sagarika? How can people do that?
म सबैलाई राम्रो होस् भनेर काम गर्ने होइन कि म यस्तै नै भएँ कि मेरो हुर्काइ नै यस्तै भयो जस्तो लाग्छ मलाई। मेरो हुर्काइले नै मलाई त्यस्तै बनायो। अनि मैले कहिले पनि कसैप्रति नेगेटिभिटी ओकल्नै परेन, किनभने त्यो खाले प्रक्सिमिटी पनि मेरो अरूहरूसँग धेरै भएन। मलाई मान्छेले माया नगर्दाखेरि पनि ठिकै छ भन्ने खाले मान्छे हो म। माया गर्दा त ठिक छँदैछ भन्ने पनि भयो। अनि म र मेरो आमा बिच मात्रै धेरै त्यो एकदम क्लोज कनेक्टिभिटीमा मैले मामुसँग मात्रै बसेको भएर धेरै साथीहरू, धेरै ठुलो कम्युनिटीसँग म बसेको होइन कि। त्यसैले पनि मलाई के भयो भने मेरो आमाले मलाई राम्रो गर्छिन्छ भने म राम्रै हो नि त भन्ने भयो, हुर्काइ त्यस्तो भयो। अनि पछि साथीहरू पनि राम्रै भए, कलेजमा पनि राम्रै भए, स्कुलमा पनि राम्रै भए, आफन्तहरूसँग पनि राम्रै भए। अनि मैले कहिलेकाहीँ यसो सोध्छु, सायद मलाई यस्तै बनाएर पठाइदिनु भएको थियो होला कि, यस्तै बनाएर पठाइदिनु भएको थियो होला। अनि मलाई नेगेटिभ त्यो थ्रस्ट भन्छ नि, खासै धेरै आउँदैन। नेगेटिभ कुरा त मसँग कति धेरै छ, तिमीले मलाई पोइन्ट आउट 5 यो नेगेटिभिटी भन्यो भने म 10वटा भन्छु। That amount of negativity I have, but I don't show it. Showing what for? के को लागि गर्ने? म रिसाउँछु पनि, म रिस पनि एकदम कडा छ मेरो, म चित्त बुझाउँदिनँ पनि कति कुराहरूमा, म जजमेन्टल पनि छु कति कुराहरूमा, तर त्यो मेरो बानी हो, त्यो मैले अरूलाई भन्न आवश्यकै छैन। त्यसैले आफूसँग भएको नेगेटिभिटीहरू सेयर नगर्ने हो भने त मान्छे आफै सुखी र खुसी हुन्छन् कि। अनि मलाई मेरो समस्याहरूको औषधि कहाँ कहाँ छ भन्ने कुरा थाहा छ। मेरो समस्याको आधी औषधि मेरो आमासँग छ, मेरो समस्याको अर्को आधी औषधि मेरो श्रीमानसँग छ। त्यसैले म I'm very sure त्यसका केही अरू औषधिहरू चाहिँ मेरो परिवार, आफन्त, साथीभाइहरूसँग छ। त्यसैले त्यो सर्टेड हुन्छ, त्यो नेगेटिभिटी धेरै बेर मसँग हुँदैन।
म चाहिँ तिम्रो मुवालाई नमन गर्न चाहेँ। अब म तिम्रो श्रीमानलाई चाहिँ गर्दिनँ, ऊ साथी जस्तै हो होइन, फेरि बिचमै आएको हो, गुड जब भन्छु होइन, गुड जब।
हेलो बडी भनेर चाहिँ। र अर्को ठुलो पाटो चाहिँ साथीहरू पनि हुनुहुन्छ। मैले मेरो एकदम धेरै समय भनेको शुभ दिनको मेरो ठाउँमा हुन्छ। अनि शुभ दिन मेरो परिवार हो, मैले सधैँ भनिरहेको हुन्छु। तिमीसँग मेरो जुन रिलेसनसिप छ त्यो ठ्याक्कै प्रिया दिजूभन्दा फरक होला। प्रिया दिजूसँग जस्तो छ जीपी दाईसँग फरक छ, जीपी दाईसँग जस्तो छ शशि दाईसँग फरक छ, शशि दाईसँग जस्तो छ नरेश दाईसँग फरक छ। तर सबैजना चाहिँ मेरो फ्यामिली मेम्बर हो। मलाई अहिलेसम्म होइन मेरो शुभ दिनको टिममा सबैसँग त मैले सो गर्दिनँ नि, तर कहिलेकाहीँ गर्दाखेरि पनि मैले कसैसँग कहिले मेरो खटपट भए जस्तो पनि लाग्दैन, कसैले मलाई माया गर्दैनन् जस्तो पनि लाग्दैन, कसैले मलाई माया गरेन भने म आफै माया गरिदिन जान्छु कि ए के दाई दिदी भन्छु। सो त्यो बानीले पनि हो कि जस्तो पनि लाग्छ मलाई।
कसैले बुझ्दैन जस्तो लागेको छ कहिले? पुरा समय कालखण्ड जीवनमै कहिले लागेको छ कि मलाई कस्तो बुझेन, मलाई कस्तो मिसअन्डरस्ट्यान्ड गर्यो?
त्यो आवश्यक छैन।
छैन। If it's there, you just
I pass it on.
leave it.
आवश्यकै छैन। सबैले सबैलाई कहाँ बुझ्नै सकिन्, म त आफूलाई बुझ्न सक्दैन कतिपय समयमा, why am I like this भन्ने हुन्छ। त्यो आवश्यक छैन विवेक मेरो लागि। सबैले सबैलाई भ्यालिडेसन दिन पनि पर्दैन, सबैले सबैलाई बुझ्न पनि पर्दैन। जीवनको एउटा मोडमा कुनै क्षण कुनै समय बुझे पुग्छ, त्यो सकिँदैन कि करोडौँ मान्छे छन्, सबैले सबैलाई कहाँ बुझ्न सकिन्छ।
Yeah.
तर कहिलेकाहीँ आफ्नो एकदमै नजिक भएको मान्छेले बुझेन भने चाहिँ कम्युनिकेट गर्नुपर्छ। तर मलाई कुनै गुनासो छैन कि यो त्यो it's a process, त्यो आवश्यकै छैन मेरो लागि।
ओके, हामी यही मिस नेपालको वरिपरि आउने क्रममा चाहिँ एउटा अर्को कुरा सोध्न चाहेँ। Miss Nepal title as such is a sort of way qualifies for a glamour title, होइन?
It does.
सो त्यो रिगार्ड्समा त्यो वेल, तिमीले अघि पनि भन्यौ, म भित्री मात्र होइन, बाहिरी आवरण पनि मान्छे एकदम प्रेजेन्टेबल, टपटेक भएर एकदम हिँड्नुपर्छ भन्ने मान्यता राख्छ। त्यो कहिले तिमीलाई, हुन त तिम्रो अन्डरस्ट्यान्डिङै त्यो रहेछ भने पनि, त्यही पनि मलाई सोध्न मन लागेको चिज चाहिँ कहिलेकाहीँ त्यो ट्याग, कहिलेकाहीँ त्यो प्रेसर फिल हुन्छ कि त्यो भन्छ नि, ए यो यस्तो भएर पनि यस्तो भन्ने होला, त्यही भएर मैले गर्नुपर्छ भनेर गर्छौँ कि यस्तो त्यस्तो
ए, भ्यालिडेसन सिक गर्छ कि गर्दैन भन्न खोजेको?
yeah, sort of like that.
आजको दिन त गर्दिनँ म।
Okay.
पहिला पहिला म एउटा ब्युटिफुल तिमीलाई एउटा मोमेन्ट सुनाउँछु। Miss Nepal back then was all about looking good, beautiful, nice, चटक्क परेको राम्री मात्र हुनुपर्छ भन्ने थियो।
Right.
र त्यो स्टेरियोटिपिकल थट प्रोसेसको ब्युटी स्ट्यान्डर्डको बक्सभित्र फिट नहुने मान्छे हो म। म स्वीकार गर्छु त्यो, होइन? अनि मिस नेपाल भइसकेपछि चाहिँ ओहो, यो कस्तो खाले मान्छे भयो, मभन्दा अरू नै साथीहरू एकदम खतरा हुनुहुन्थ्यो ब्युटीको स्ट्यान्डर्डबाट। अनि I was merely 19, म 19 वर्ष छोएको मात्रै थिएँ, आजभन्दा 20 वर्ष अगाडिको कुरा। त्यो 19 वर्ष छोएको मान्छे, त्यो बेलामा त न टिकटक थियो न सोसियल मिडिया थियो, के पनि थिएन नि त। त्यो भर्जिन प्लेटफर्म थियो जहाँ मैले आफूलाई देखाएँ र म माथि जजमेन्टहरू पनि भयो। मिस नेपाल भइसकेपछि धेरैजनाले हुन नपर्ने मान्छे भयो, मोटो मान्छे भयो, खोइ नाक नमिलेको मान्छे भयो, यो आँखा नमिलेको मान्छे भयो, जिउ नमिलेको मान्छे भयो पनि भन्नुभयो। सर्टेन फ्यु मन्थ्स त मलाई पनि गाह्रो भयो। अब पाइ त सक्यो टाइटल, अब कसलाई कसलाई मात्रै पिपल प्लेजर बनेर हिँड्ने कस्तो गाह्रो भयो कि मलाई नभनिदिए भए पनि हुन्थ्यो, एक्सेप्ट गरे पनि हुन्थ्यो भन्ने भयो। तर एउटा पोइन्टमा चाहिँ मामाले भनेको कुरा सम्झेँ कि अनि सोच चाहिँ चन्द्रमा छुने लिने, अनि बिच बिचमा अक्सिजन कम भयो भनेर मान्छे रुनुहुन्छ भनेपछि मैले यसो सोचेँ, सबैलाई खुसी पार्न त हामी जन्मेको होइन, तर आफ्नो मनलाई खुसी बनाउन सकियो सबैभन्दा इनफ थियो। मैले यो अस्ति यही एउटा नयाँ सो गरिरहेको छु कि सामर्थ्य भन्ने, मैले अस्ति भर्खरै हाम्रो भागवत वाचिका राधिका दासीज्यूको इन्टरभ्यू लिने सौभाग्य पाएँ। अनि मैले उहाँलाई सोधेको थिएँ कि यही प्रश्न, देवीजी हजुरलाई कहिलेकाहीँ प्रेसर हुन्छ, सबैले राम्रो भनिदियोस्, सबैले चाहिँ ओहो भनिदियोस् भन्ने प्रेसर हुन्छ भनेको उहाँले के भन्नुभयो भने त्यो आवश्यक छैन भन्नुभयो कि कर्म गर्ने हो, त्यो कर्मले डोराएर असल मान्छेहरू ल्याउँछन् भने तिम्रा मान्छेहरू हुन्, आफ्ना मान्छेहरू हुन्। कर्मले डोराएर नराम्रा मान्छेहरू आए भने शिक्षा पाउनलाई ल्याएको हो रे, कर्मको बाटोमा जोडिँदै जोडिएन भने तिम्रो लागि बनेकै मान्छे होइनन् भन्नुभयो। त्यसैले छैन त्यो प्रेसर म लिन्न।
र अर्को एङ्गलबाट हेर्ने हो भने यो डिरेक्टली त भएन, तर पनि beauty does lie in the eyes of the beholder, होइन?
It does, it does. मलाई कुनै कुनै मान्छेले ओहो तपाईँ जस्तो राम्रो त मान्छे मैले देखेकै छैन भन्ने पनि भेटेको छु, होइन?
So it's very subjective. Exactly. I mean, like, that's how it works, you know?
कति मान्छेले चाहिँ ओहो तपाईँ त हुनै नपर्ने मान्छे हुनुभयो भन्ने पनि भेटेको छु।
Yeah. Yeah.
त्यसैले I take it very very positively.
हो।
It's okay, it's completely okay and it's very normal to think that way.
Sugar, तिमीलाई कहिलेकाहीँ लाग्छ कि जस्तो लाग्यो मलाई तिम्रो कुरा सुनेर पनि, होइन?
भन न,
यति बोल्छौ नि, होइन? पऱ्यो भने त बोल्छौ तिमी, होइन? तर बोल्नै नमन लाग्ने, चुप लाएर बस्नु मन लाग्ने, यो चुप लाग्नु नै ठिक छ भने जस्तो लाग्छ कि लाग्दैन? त्यस्ता क्षणहरू आउँछ कि आउँदैन?
म घरमा बोल्दिनँ नि,
साँच्चै?
साँच्चै हो।
अनि के भन्छन्? म पनि घरमा बोल्दिनँ, तर मलाई अर्कै भन्छन्, तिमीलाई अर्कै भन्छन् दाजु, तिमीलाई के भन्छन् ल?
मलाई भन्दैनन्, अर्कै भन्दैनन्, किन मेरो प्रोफेसन सबैलाई थाहा छ। अनि मैले कहिलेकाहीँ जिस्केर भन्छु कि जसले पैसा दिन्छ त्यहाँ बोल्ने हो, हजुर पैसा दिन्छ भने बोल्छु भन्छु घरमा।
ए good, thank you for that answer. I'm like, अब म त्यही भन्छु, मलाई के भन्छ भने सबै बोल्नु त बाहिर सकाएर आयो, अब घरमा के बोल्छ त भनेर नि।
यो बोल्नु त कर्म हो नि त हाम्रो हो। यहाँ बोल्नु पर्यो, इभेन्टमा बोल्नु पर्यो, रेडियोमा बोल्नु पर्यो, घरमा त यति धेरै बोलिन्न नि त, यस्तो धेरै टपिक पनि हुँदैनन् घरमा।
राइट।
अनि आफ्नो मान्छे त स्वभावले, आँखाले, बोलीले बुझिने ठाउँ हो। म यति धेरै बोल्दिनँ, म घरमा बस्छु चुपो लाएर।
मैले पनि सिकेँ। That's a good answer, man.
कुनै कुनै पऱ्यो भने म भन्छु, कहिले मेरो श्रीमानले मलाई जिस्काउनुहुन्छ कि ल अब भात पस्किने बेलामा सुगरिकाजीले हामी सबैलाई अनुरोध गर्दै हुनुहुन्छ, यसरी बोल्ने होला नि तिमीले भन्नुहुन्छ। होइन, यो त म स्टेजमा बोल्ने हो, पैसा पाइन्छ, हजुर पैसा दिसिन्छ भनेर भन्छु। म धेरै बोल्दिनँ। तिमीले मेरो मामुलाई सोध, मेरो सबै फ्यामिली मेम्बर्सलाई सोध, मेरो सासु ससुरालाई सोध, I speak very limited at home, किनभने घर भनेको त रिल्याक्स गर्ने ठाउँ पनि हो।
Exactly.
कामको कुरा लिएर घरमा गइँदैन, घरको कुरा बोकेर काममा पनि गइँदैन। So I speak less at home because that's home, that's home.
Brilliant, brilliant. म यो रिल काटेर म घरमा सेयर।
म सुन्छु घरमा, खासमा सुन्छु, म आमाको कुरा पनि सुन्छु, म मेरो हस्बेन्डको कुरा पनि सुन्छु, मेरो ड्याडी, त्यो बुवाको, ससुरा बुवाको, सासु आमा सबैको कुरा सुन्छु। सुन्न पनि आवश्यक छ।
True.
छोराको कुरा सुन्छु।
यो सुनेर, तिम्रो कुरा सुनेर कसैले, म फर्मली विश्वास गर्छु आवाजले जिन्दगी बदल्न सक्छ भन्ने कुरालाई, कसैको कुराले कसैको जिन्दगी बदल्न सक्छ भन्ने कुरालाई। You have so much of wisdom, my friend, होइन? On a very lighter note, अहिले भर्खरै पनि मैले सिकेँ घरमा गएर के भन्नुपर्छ भनेर, होइन?
देख्यौ?
So you're so wise, होइन? भन्न आउँदैन थियो, कुरो त यही हो, भन्न आउँदैन थियो आफूलाई है, तर अब चाहिँ आयो, होइन?
हो नि त, त्यही हो, त्यही हो, पैसा आउँदैन।
लाइट हार्टेडली पनि भन्न आयो, सिरियसली पनि भन्न आयो। Is there any examples that you know with your blessings of how you can put things, articulate things in the right order, manner, communicate to people so well? Have you ever felt like with this blessing you've made some substantial कसैको जीवनमा परिवर्तन हुने कुरा, त्यस्ता कुनै घटना अथवा त्यस्तो कुनै ऊ छ, इन्स्टेन्स छ त्यो थाहा भएको?
This is such a heavy question to answer. And if I answer, I don't know how people will take it, but I have to answer.
No, please, please, yes.
This is a question. यो टिकटकमा भएको छ, टिकटकमा भएको छ। टिकटकमा मैले सेकेन्ड कोभिड हिट जब आयो, सेकेन्ड कोभिड भएको बेलामा को त्यो ब्रेक चलिरहेको थियो, मेरो हात भाँचिएको थियो कि त्यो बेलामा सानो एक्सिडेन्ट भएर म बिहान बिहान शुभ दिन जान पनि पाएको थिइनँ। अनि टिकटक मैले खोलेको थिएँ, तर मैले त्यस्तो धेरै पोस्ट गरेको थिइनँ कि। अनि एक दिन म बसेर बेलुका बेलुकातिर टिकटकमा एउटा कन्टेन्ट पोस्ट गरेँ मैले। त्यो कन्टेन्ट वाज अबाउट तपाईँलाई आफूलाई जे जे कुरा सोधेको चित्त बुझ्दैन नि, अरूले सोधेको त्यो त्यो कुरा अरूलाई पनि नसोध्नुहोस्। जस्तै बिहा कहिले गर्ने, कति कमाउनुहुन्छ, छोरा छन् कि छोरी छन्, घरमा बस्नुहुन्छ कि डेरामा बस्नुहुन्छ, जस्ता क्वेसन्सहरू किन सोध्नु पऱ्यो भनेर टिकटक हालेँ मैले बेलुका। अनि म सुतेँ। भोलिपल्ट बिहान उठ्दा त 1 लाखले हेर्नु भएको रहेछ। मलाई अचम्म लाग्यो, यो त श्रोता त त्यहाँ हुनुहुँदो रहेछ जस्तो लाग्यो कि। अनि त्यसपछि बिस्तारै I started posting contents on topic which are least talked about but people want to talk about. बोल्न चाहना भएको तर नबोलेका कुराहरूको बारेमा मैले कुरा गर्न खोजेँ। अनि त्यो कुरा चाहिँ इनर स्ट्रेन्थको बारेमा हुन्थ्यो, रिलेसनसिपको बारेमा हुन्थ्यो, वर्क कल्चरको बारेमा हुन्थ्यो, इथिकको बारेमा हुन्थ्यो। अनि त्यसले भ्यू पाउँदै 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 गयो। अनि त्यसले एउटा लार्जर अडियन्स पनि पायो। हेर्दा हेर्दै म 10,000बाट 20,000 फलोवर, 20बाट 25, 25बाट 30, 50, 1मा पुगेँ कि। अनि मलाई ओ my God, सुन्ने कानहरू त कति धेरै हुनुहुँदो रहेछ सेन्सिबल कुरा गऱ्यो भने भनेर।
Sensible कुरा।
अनि मैले राख्थेँ, कुराहरू राखेँ। अनि मलाई त्यहाँभित्र इनबक्सहरू कति धेरै आउँछ। म कस्तो लो भएको बेलामा हजुरको कुरा सुन्छु दिजु, you give me so much of energy. कतिले चाहिँ मेरो घर बिग्रिन लागेको थियो नि, मैले हजुरको भिडियो पठाउँदाखेरि त्यो एङ्गल बुझ्यो नि भन्ने पनि छ। कतिले म एक्लै चाहिँ बच्चा हुर्काइरहेको छु, तपाईँको र तपाईँको आमाको स्टोरी हेरेर मलाई कस्तो धेरै कन्फिडेन्स आयो भनेर भन्ने व्यक्तिहरू हुनुहुन्छ।
Nice.
प्रत्यक्ष रूपमा मैले उहाँलाई भेटेको छैन। सोसियल मिडिया भनेकै त्यसरी नै कुराकानी गर्ने हो। सो त्यो साना साना उहाँहरूको लागि एउटा मेसेज मात्रै हुन सक्ला, तर मेरो लागि चाहिँ oh my God, this is a huge responsibility भन्ने फिल चाहिँ मलाई भएको छ। टिकटकले मलाई गराएको छ, एकदम गराएको छ। र अर्को कुरा शुभ दिनले पनि गराएको छ। बिहान बिहान शुभ दिनमा we talk about anything and everything, अलिकति सोसियल एङ्गलहरू दिने प्रयास गरिरहेको हुन्छु मैले। अनि ती कुराहरूमा धेरैजनाले टेक्स्ट पठाउनुहुन्छ भनेपछि हामीले बोल्ने कर्म भनेको त एकदम ठुलो कर्म रहेछ नि त। हामीले कम काम, हामीले त गयौँ 2 घन्टा बोल्ने त हुने लाग्ला, तर हामीले बोलेका कुराले अर्को व्यक्तिलाई 2 वर्षको लागि एनर्जी दिँदो रहेछ कि।
True.
So त्यसैले त्यो मोटिभेसनको अर्को फ्याक्टर, किन यति काम गर्छौ भन्छौ नि तिमीले, यसले पनि हो कि। म हतार हतार टाइमै नभएको बेला मलाई भिडियो बनाउनु मन लाग्छ, कन्टेन्ट बनाउनु मन लाग्छ।
Yeah, I can understand. Oh.
कसैले ल भोलि क्लास लिइदिनु न 1.5 घन्टा 2 घन्टाको, तपाईँले 200जनालाई मोटिभेट गरिदिनु न भन्दाखेरि नाइ भन्न मन लाग्दैन। यही हो, यही हो।
Yeah, makes sense. Makes sense. तिमी मोटिभेटेड भएको अथवा तिमीलाई छोएको क्षण थाहा पाउनु मन लाग्यो जीवनमा? धेरै घटनाहरू घट्यो होला, घटनाहरूले कुनै न कुनै किसिमको असर त हामी सबैलाई गरेकै हुन्छ, सकारात्मक नकारात्मक, होइन? ओहो अँ हो नि, विभिन्न फिलिङ्सहरू, हरेक घटनाले कुनै न कुनै फिलिङ्स त दिन्छ नै नि त, होइन? चाहे त्यो डिरेक्ट मेसेज आएको, तिम्रो डिएम इनबक्समा आएको मेसेजले पनि तिमीलाई केही छोयो अघि भने जस्तै, तर यसो फर्केर हेर्दाखेरि आँखा चिम्लेर गर्दाखेरि सबभन्दा छोएको घतलाएको कुनै त्यस्तो कुनै घटना छ जुन तिमीले सेयर गर्न मिलोस् हामीसँग?
यो सोसियल मिडियाको कि कुनै व्यक्ति विशेषको?
होइन, anything like you met someone social media अथवा you met someone, even like You said like that's not the only thing in life, the winning moment पनि भयो होइन, could have been a winning moment, anything, everything that you know that has kind of taught you a lesson or made some impact in your life. एउटा घटना जुन घटनाले तिम्रो लाइफलाई केही साँच्चैकै अविस्मरणीय गरेका धेरै होला त्यो पनि।
ओके, छन्, धेरै छन् घटनाहरू। त्यो मध्ये कुन एङ्गलको भन्ने एउटा म भन्छु। आजभन्दा धेरै वर्ष अगाडिको कुरा होइन, झनै झनै 5-6, this was before COVID again. Covid पछि त अर्कै युग जस्तो लाग्यो नि त। कोभिडभन्दा अगाडि धेरैलाई थाहा नहुनसक्छ, म चाहिँ लेक्चरर पनि हुँ, मैले पढाउँछु कलेजेसमा। म नाम लिँदा एउटा कलेजमा म मास्टर्सलाई पढाएँ। मेरो तिनवटा सेसन लगातार थियो अनि एउटा ब्रेक हुन्छ नि त बिचमा। सो एउटा एकदमै रेप्युटेड कलेज, म सेसन लिएँ अनि त्यो मेरो ब्रेकमा म माथि क्यान्टिनमा बसेर I was eating something अनि म अब पछिको सेसन्स मिलाउँदै थिएँ। एकदमै धेरै एकाडेमियालाई रिप्रेजेन्ट गर्ने एकजना एकदम ठुलो गुरु, प्रभावशाली व्यक्तित्व आउनुभयो क्यान्टिनमा होइन। उहाँले मलाई देख्नुभयो, अब एकदम ठुलो व्यक्ति देखेपछि मैले नमस्कार हजुर भने। उहाँले मलाई नमस्कार फर्काउनु भएन, maybe he was busy or something. एकजनासँग गफ गर्नुभयो अनि गफ सकिसकेपछि आएर मसँग बस्नुभयो अनि के छ त तपाईँको हालखबर भन्नुभयो। हजुर ठिक छु एकदम। के अरे तपाईँको नाम के भन्नुभएको थियो भन्नु, मेरो हजुर मेरो नाम यो हो। अनि कलेजमा के गर्न आउनुभएको त, तपाईँको के कार्यक्रम सार्यक्रम थियो, बोल्ने थियो भन्नुभयो। होइन हजुर भने। के त अनि के गर्नुहुन्छ त तपाईँ, के थियो त, के टिभी सिभी के थियो भन्नुभयो। त्यो पनि होइन हजुर भने। ए अनि पढाइ कति पुऱ्याउनु, 12 पास गर्नुभयो भन्नुभयो। अनि मैले सर 12 पास नगरिकन त मिस नेपालमा भागै लिन पाइँदैन थियो नि त, हजुरले मलाई मिस नेपालको रूपमा चिन्नुहुन्छ। ए अनि के त अनि ब्याचलर्स केमा, आर्ट्स के भन्नुभयो। Arts is a wonderful subject to start with होइन।
Yeah. Yeah.
होइन हजुर मैले मास्टर सकाइसकेँ। मास्टर सकाउनु भयो? कहाँबाट गर्नुभयो? थेसिस सकाउनु भयो? एकदम त्यो हुन्छ नि हरेक क्वेसनमा चाहिँ उहाँले त्यो अविश्वासको कुराहरू गरिरहनु भएको थियो कि।
But yeah, I get that. Yeah.
अनि मिस नेपालहरूले त के त नि कि फिल्ममा खेल्नुपर्ने यस्तो यस्तो होइन र, तपाईँ के कलेजमा के गर्न आउनु भएको, कसैलाई भेट्न आउनु भएको भन्दा होइन हजुर म सेसन लिन आएको। पढ्नुहुन्छबाट सुरु गर्नुभयो, पढ्नुहुन्छ 12 ब्याचलर्स मास्टर्स भन्नुभयो।
Pardon.
होइन हजुर म पढाउँछु, मास्टर्सलाई पढाउँछु। के पढाउनुहुन्छ तपाईँले? अनि मैले के रियलाइज गरेँ भने असाध्यै ठुलो मान्छे हो कि उहाँ, उहाँले मलाई नचिन्ने पनि छैन, सायद कहिलेकाहीँ देख्नुहुन्थ्यो होला। अनि त्यसले मलाई उहाँको अहम हो अथवा उहाँले यो फिल्डबाट आएको व्यक्तिहरूले पढ्दैनन् भनेर हो अथवा के हो, तर त्यसले मलाई नेगेटिभ फिल गराएन। मैले के रियलाइज गरेँ भने संसारमा सबैले सबैलाई चिन्दैनन् र सबैले सबैलाई चिनेको फिल पनि गराउँदैनन्। लाइफमा हरेकचोटि अघि नै तिमीले भनेको भ्यालिडेसनको कुरा यहाँनिर आउँछ कि हरेक चाहिँ पोइन्टमा तिमीले आफूलाई प्रुभ गरिरहनु पर्ने रहेछ र तिमीलाई स्क्रिनमा नदेख्ने बित्तिकै तिमी हराएको सोच्नेहरू, तिमीलाई कलेज गएको नदेख्ने बित्तिकै कलेज गएको छैन भन्नेहरू, तिमीलाई कुनै प्लेटफर्ममा नदेख्ने बित्तिकै तिम्रो एक्जिस्टेन्स छैन भन्नेहरू पनि हुनुहुँदो रहेछ भन्ने मैले रियलाइज गरेर मैले उहाँलाई सबै भने, मैले यो सालमा यो पढेको यस्तो यस्तो, म यहाँ गएँ यहाँ गएँ, म पढाउँछु अहिले हजुर जस्तै यहाँ पढाउँछु भनेपछि उहाँले मलाई जाने बेलामा के भन्नुभयो भने तपाईँ त पटक्कै रिसाउनु भएन। मैले के भने तपाईँलाई नराम्रो लाग्यो होला? होइन सर मलाई के पनि नराम्रो लागेको छैन, पछिने बानी पनि भइसक्यो, तर हजुरलाई थाहा नभएको भएर होला सायद मलाई भन्न सजिलो पनि भयो। मैले त्यो दिनबाट के रियलाइज गरेँ भने म यो हुँ, मेरो परिचय यो हो भनेर बोकेर सधैँ हिँड्नुपर्ने रहेछ। नचिन्ने मान्छेहरू पनि हुन्छन्। त्यसैले मैले मोटिभेट गरेको भन्दा पनि that day I got motivated and I got a new aspect towards life that you should introduce yourself to people a lot of times रहेछ कि।
Yeah, and that's okay.
त्यसैले नचिन्न पनि पाइँदो रहेछ, नचिन्न पनि पाइँदो रहेछ, तर भन्ने तरिका अलिकति सफ्ट भएको भए ठिकै हुन्थ्यो होला।
Yeah, that's okay. I know. Yeah.
त्यो बेलामा अलिअलि कता कता रिस पनि उठेको थियो होइन, झरङ्ग हौँ कि जस्तो पनि लागेको थियो। तर मलाई मेरो सिकाइले फेरि होइन, त्यो मलाई उसको के बलले होइन पासा दिमाग लगा दिमाग भन्ने पनि सम्झेँ मैले होइन। अनि म अलिकति दिमागतिर पनि गएँ।
8-10 वर्ष अगाडिकै कुरा थियो। 8-10 वर्ष अगाडिको सुगारिकालाई अहिलेको सुगारिकाले के भन्न चाहन्छ त?
हजुर,
लाइफ लेसन दिने भने।
8-10 वर्ष अगाडिको सुगरिकालाई आजको सुगरिकाले टेन्सन धेरै नलिऊ, ओभर थिङ्क नगर, things will fall into places. परमात्माले सबै कुराको सोल्युसन्स दिएर पठाएका हुन्छन्, प्रयास गर, चिन्ता नगर भन्थे।
So that basically means you've not always been this mature from very, no.
No, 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 never, never, never. I told you it's a process. यो प्रोसेस थियो,
You look very calm and एकदम peaceful at all times.
यो त प्रोसेस थियो नि।
जति भेटेको छैन। Has okay, so रिस उठ्छ?
उठ्छ,
कि so what do you do? मुखमा पानी हालेर 3 मिनट बस्ने हो?
होइन, त्यस्तो त्यस्तो होइन, म रिसा मान्छे हो। त्यो Question चाहिँ तपाईँले, तिमीले कहाँ तपाईँ भन्दा you should ask my mother and you should ask Sanatji and you should also ask to my kid.
Okay. Yeah.
म रिसाउँछु, तर मलाई रिसाउँदाखेरि मलाई के हुन्छ भने ला म बेकारमा रिसाएछु भने एकछिनपछि हुन्छ, तर मलाई रिसाएर काम गर्ने मान्छेहरू पनि हुनुहुन्छ, त्यो मेरो प्रब्लम हो भन्ने उहाँहरूलाई थाहा छ।
Okay.
त्यसैले म रिसाएको बेलामा म चुप्प लाग्छु कि म धेरै बोल्दिनँ। कोही मान्छे चाहिँ रिसायो भने एकदम बोल्छन्, ए ढ्याङ ढुङ गर्ने बानी हुन्छ, कसैको चुप्प लाएर बस्ने बानी हुन्छ, म बोल्दिनँ, म चुप्प लाएर बस्छु।
त्यो अनुहारमा देखिन्छ होला त्यो मान्छे पक्कै पनि यो better half and then मुहालाई चाहिँ थाहा होला होइन, फेसमा देखिन्छ होला होइन, यो छोड्दै होला होइन।
थाहा छ, थाहा छ, थाहा हुन्छ, थाहा हुन्छ हजुर। अनि कहिलेकाहीँ चाहिँ म अलिकति भोकल पनि हुन्छु, मलाई यस्तो भयो त्यस्तो भयो त्यस्तो भयो भन्छु, तर त्यो मैले भोकल भएर एक्सप्रेस गर्ने मान्छे चाहिँ लिमिटेड हुनुहुन्छ। रिसाउँदै नरिसाउँदा पाइँदै पाइँदैन, रिस उठ्छ, तर सकभर म रियाक्ट गर्दिनँ, अरूलाई हार्म हुने तरिकाबाट रियाक्ट गर्दिनँ, म आफै आफै इन्टरनलाइज गर्ने ट्राई गर्छु, तर अलिकति टाइम चाहिँ लाग्छ।
ओके, हामी अब अलिकति अलिकति कन्टेक्स्ट चेन्ज गरौँ। अहिलेको करेन्ट कन्टेक्स्टमा छौँ होइन, अहिलेको समाज, अहिलेको परिस्थिति, अहिलेको frustrations. You interact with lot of young people almost every day, and so उनीहरूको फ्रस्ट्रेसन, सिनियर्सहरूको फ्रस्ट्रेसन, देशको फ्रस्ट्रेसन। सो अहिलेको समाज कतातिर गइरहेछ जस्तो लाग्छ, कस्तो महसुस हुन्छ? Because you know अघि नै कुरा गर्दा पनि तिमीले भन्यौ, एउटा कार्यक्रम सञ्चालन गर्दाखेरि आज मैले गरिनँ भनेदेखि त्यो कुरालाई म उद्धृत गर्न चाहेँ, अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम छ भने भोलि कसैले गर्ला। अनि यहाँ सबभन्दा इम्पोर्टेन्ट कुरा मैले नोट गरेको चाहिँ उसले बिग्रेला र हाम्रो देशको छवि अथवा कार्यक्रमको छवि बिग्रेला भनेर मलाई चिन्ता लाग्छ भनेर भन्यो होइन। That for lot of people that may not be the concern, for lot of people obvious concern may be like मैले काम गुमाएँ, मैले पैसा गुमाएँ, बट then त्यो होइन भने पनि त्यहाँसम्मको कसैले सोच्दैन। टु नेक्स्ट लेभल तिमीले कुरा गर्यौ। सो अहिलेको समाज कता गइरहेको छ जस्तो लाग्छ, अहिलेको युवा पिँढी कता गइरहेको छ? एउटा युवा पिँढीको कुरा गरेँ र अर्को चाहिँ अहिलेको सामाजिक परिस्थिति, राजनैतिक सामाजिक परिस्थिति कता गइरहेछ जस्तो लाग्छ?
हाम्रो समाज कतै पनि जान पाएको छैन विवेक। समाज यति खिचातानीमा परेको छ, तिमीलाई चारजनाले चारतिर तान्यो भने तिमी कहाँ जाने? अगाडि नै बढ्न सकेका छैन। एउटा कुरा त्यो किन पनि भन्छु म, यति धेरै नेगेटिभिटीहरू फैलिएको छ कि देशमा के पनि छैन, गर्न सकिन्न, भएन भन्ने जमात यति ठुलो छ कि देशैमा बसेर गर्ने जमात पनि डराउन थालिसक्यो कि मैले गरेको गुड इनफ होइन कि, मैले गरेको राम्रो भएन कि भन्ने डर छ। त्यसैले त्यो नेगेटिभिटी यति धेरै हाबी भएको छ कि त्यो नेगेटिभिटीले हामी धेरैजनालाई सप्रेस गरिदिएको छ कि त्यसले गर्दाखेरि तिमी, म, हामी जस्ता हजारौँ लाखौँ मान्छेहरू जो देशैमा बसेर काम गरिरहनु भएको छ, हामी पनि हो र भन्नेमा कहिलेकाहीँ पुगिदिन्छौँ। त्यो नेगेटिभिटी एकदमै धेरै हाबी छ। दोस्रो कुरा, यो धेरैजनाले फिल पनि गर्नुभएको हो, मैले पनि फिल गरेँ हो, राजनीतिको पहिलो पुस्ताले आराम गर्ने बेला भएको छ कि राजनीतिको पहिलो पुस्ताले आराम गरेर दोस्रो पुस्तालाई त्यो कोर म्यानेजमेन्टमा नल्याएसम्म समस्या अलिकति भइ नै रहन्छ। त्यो हामीले देखेको पनि हो। देश सानो भएर के गर्नु, यहाँ त हजारौँ लाखौँ समस्याहरू छन्। एउटा व्यक्तिले कुनै एउटा क्षेत्रबाट चुनाव निष्पक्ष रूपमा लड्छु भन्दा पनि पाउँदैन उसले, जित्ने हार्ने त फरक कुरा हो। त्यहाँ यति धेरै पोलिटिक्सहरू आइदिन्छन्, यति धेरै ट्याक्टिक्सहरू आइदिन्छन्, यति धेरै खिचातानी हुन्छ, त्यो एउटा व्यक्तिले म समाज परिवर्तन गर्छु भनेर चुनाव लड्न पनि उसले आफ्नो देशमा राम्ररी पाइरहेको स्थिति छैन। म केही परिवर्तन गर्छु भनेर आएको लिडरसिपहरूलाई पोलिटिकल पावरले कुना लगाइदिन्छन्। पढेर बुझेर संसार देखेर आएर म व्यवस्था परिवर्तन गर्छु भन्ने व्यक्तिहरूलाई त हाम्रो आँखाकै अगाडि पार्टिजहरूले साइडलाइन लगाइदिया हो नि त। यो फ्रस्ट्रेसन हो। र अहिले व्यक्तिले हामी नेपालीहरूले नयाँ चिज किन खोजेका हौँ भने हामीले नयाँ अनुहार खोजेकै होइन कि हामीले लिडरसिप मात्रै नयाँ खोजेका हौँ। त्यसैले यो पोलिटिकल इन्स्टेबिलिटी, नेगेटिभिटीको जुन यो फ्लो छ, त्यो फ्लो र कन्फ्युजनले गर्दाखेरि हामी अलिकति अड्किया छौँ। तर देश युवाविहीन भए भनिहाल्न मिल्छ जस्तो मलाई लाग्दैन। युवाहरू हुनुहुन्छ। यो माइग्रेसनको प्रोसेस त इन्टरनेसनल प्रोसेस हो। हाम्रो देशबाट विदेश जानु नर्मल हो, त्यो विदेशबाट अर्को विदेश जानु पनि नर्मल हो। तर होप आफू सँगसँगै सर्यो भने चाहिँ समस्या हुन्छ कि देश बिग्रिया छैन, देश बिग्रेकै छैन। देश बनाउन सक्ने हजार पाखुरीहरू यहीँ छौँ। तर देश बनाउनको लागि र देशलाई पोजिटिभ इन्साइट दिनको लागि केही सपुतहरू चाहिन्छन् कि ती सपुतहरू हामीले चिन्न सकेका छैनौँ।
त्यो तिमीभित्र पनि हुनसक्छ, म भित्र पनि हुनसक्छ। तिमी किन होमिन सकेका छैनौ भने तिम्रा अन्य एजेन्डाहरू अझै छन् कि पुरा गर्न बाँकी। म किन होमिन सकेका छैन भने मेरा अन्य एजेन्डाहरू अझै पनि बाँकी छन्। यो घुम्दै फिर्दै राजनीतिमा पनि आउँछ। मलाई कतिजनाले सोध्नुहुन्छ, तपाईँ राजनीतिमा आउने कि नआउने भन्नुहुन्छ। म आउँछु भन्छु, आउनुहोस् न त भन्नुहुन्छ। राजनीति भनेको त स्वच्छ गेम हो नि त। त्यो राजनीतिमा म होमिसकेपछि त मेरो घर चलाउने टेन्सन मलाई हुनु भएन, मेरो बच्चा पढाउने टेन्सन मलाई हुनु भएन, मैले चढ्ने गाडीको पेट्रोलको व्यवस्थापनको मलाई चिन्ता हुनु भएन। त्यो सबै व्यवस्थापन गरिसकेपछि बल्ल म पोलिटिक्समा आउने हो कि। त्यसैले यो पोलिटिक्सलाई गरिखाने भाँडो बनायो भने यस्तै प्रश्नहरू उठिरहन्छन् अनि म जस्तो व्यक्तिले यस्तै जवाफ दिइरहनुपर्छ।
I agree, एकदम 100%।
समस्या त्यही हो।
नीति नै राजवाला नीति होइन, त्यस कारण त्यो राजनीतिमा गएपछि त अरू कुनीतिहरू त अप्नाउनु भएन नि त होइन।
अनि
नीतिगत रूपमा त आफू स्वच्छ हुनु पऱ्यो र त्यो गर्नको लागि आफू इम्पावर्ड हुनु पऱ्यो पहिले होइन।
हुनु पर्यो, हुनु पर्यो, हो हो,
मेरो पनि भनाइ त्यही छ, मैले पनि सायद यही प्रश्नको फ्लो सोध्थेँ होला र तिमीले यही उत्तर दिन्थ्यौ होला, किनभनेदेखि अलिकति देशको चिन्ता माया भएको व्यक्तिहरू आएन केही होला, त्यो सपुत अझै हामीले भेटाएको छैनौँ नै जस्तो भइरहेछ। एउटा जोक छ कि नेपाल, जोक हो कि त्यो रियालिटी नै हो जस्तो लाग्छ।
भन्नु
नेपालमा सबैजना पदमा नपुग्नेसम्म सबैजना इमान्दार रे कि होइन, यस्तो खतरा इमान्दार कि हर त्यो उसको कुरा सुने पुग्यो होइन, पदमा पुगेपछि कहाँ जान्छ कहाँ जान्छ सबै कुरा भनेर है,
सब इमान्दार हो त, हो त, हो हो, सब बेकार, इमान्दारको बेकार हुने हो, के गर्ने
बर्बाद हुन्छ। ओके, अब अलिकति सञ्चार क्षेत्रकै कुरा गरौँ। सञ्चार क्षेत्रमा जुन अहिले यो परिवर्तन आइरहेको छ, डिजिटल प्लेटफर्ममा हामी गइरहेका छौँ, मेन स्ट्रिम मिडिया जसको जुन जहाँबाट तिमीले पनि सुरुवात गर्यौ होइन, मेन स्ट्रिम मिडिया सुक्दै गइरहेको छ।
हो।
अब भविष्य, सञ्चार क्षेत्रको भविष्य कसरी देखेको छौ तिमीले? कतातिर लाग्छ होला? अझै एसेसेबल हुँदै जाने हो कि के हुँदै जान्छ होला जस्तो लाग्छ? कस्तो लाग्छ तिमीलाई?
होइन, सञ्चार क्षेत्र त एभर ग्रोइङ प्रोसेस हो। कम्युनिकेसन, मिडिया त it's a part of our life. त्यो मान्छेले रोकेर रोकिन सक्ने हुँदै होइन। हामी रेडियोबाट अझ पनि रेडियोमै छौँ, त टेलिभिजनमा गयौँ, टेलिभिजनबाट साना साना सोहरूमा गयौँ, एक घन्टाको न्युजबाट गर्दै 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 30 सेकेन्ड न्युजमा हामी आइसक्यौँ। तर हामीले मिडिया हेर्न छोडेका छैनौँ नि त, बुझ्न छोडेका छैनौँ। I see a very good future of media with a lot of infrastructure, lot of technology, lot of innovation. म त कुन दिन मैले नै चिप यहाँ जोडेर बोल्छु कि जस्तो पनि लाग्छ कि, त्यो खाले सोच मलाई चाहिँ। I'm very positive about media. र यो नडुब्ने क्षेत्र हो, किनभने कम्युनिकेसनको क्षेत्र हो, जीवनशैली हो, हाम्रो एभ्रिडे लाइफस्टाइल भएको भएर I see a very good future of media. र नेपाली मिडिया इन्डस्ट्रीमा पढे लेखेका युवाहरू आउनुपर्छ भन्ने सोच भएको पनि मान्छेहरू अहिले पडकास्टको दुनियाँमा त कति धेरै युवाहरू आइसक्नु भएको छ। यसपछि हामी अर्को दुनियाँमा पुग्छौँ अनि अझ बढी युवाहरू आउनुहुन्छ भनेर म त एकदम पोजिटिभ छु, very positive.
Okay. We're positive about our podcast as well.
That's why name is Shubha Vibes,
होइन, Shubha vibes, Shubha vibes positive मात्रै गर्नु भनेर।
positive vibes.
True. अब म एउटा अलिकति रमाइलो सिक्वेन्स छ होइन, मैले राखेको छु त्यो रमाइलो सिक्वेन्स करिब करिब अन्तिमतिर छौँ, धेरै हामीले फिलोसफिकल कुराहरू गऱ्यौँ।
जाउँ जाउँ, रमाइलो गरौँ त ल, धेरै यहाँ गऱ्यौँ। फेरि एउटा तिमी र म बस्यो भने फिलोसफीको कुरा हुँदो रहेछ, मैले रियलाइज गरेँ। नरेश दाइ र म बस्यौँ भने फनको कुरा हुँदो रहेछ, प्रिया दिजु र म बस्यौँ भने रिलेसनसिप र फ्यामिलीको कुरा हुँदो रहेछ, शशि दाई र म चाहिँ खासै धेरै बस्नु पाएको छैनौँ।
ओके ओके,
शशि दाईलाई मैले बोलाउनु बित्तिकै मैले अन्टरप्रिनरसिपको कुरा कताबाट निकाल्छु निकाल्छु, जीपी दाईसँग चाहिँ अर्थको कुरा हुँदो रहेछ कि। सो तिम्रो र मेरो चाहिँ यो त अलिकति भाइ मिल्यो भने एकदमै धेरै हेभी फिलोसफिकल सुन्यो भने प्लिज, त्यस्तो पनि छैनौँ हामी।
त्यही त के अरे प्रियावाला एपिसोड एकदम जीवन दर्शनको कुरा छ होइन, त्यसै डोरी तिमी अब यो एकदम ठाडो रमाइलो स्पाइसी प्रश्न भनेर छ होइन, तिमी क्रस लुकाएर बस्ने मान्छे हो कि सिधै भन्न सक्ने मान्छे हो?
र ठुलो कुरा गरेँ भन्ने ठान्नु होला त्यस्तो हो। अँ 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 म भन्न सक्ने मान्छे होइन।
ए, लुकाएरै बस्ने मान्छे हो, छोडिदिएँ
अँ अँ मलाई मेरै हस्बेन्डको भन्नु नि कति टाइम लाग्यो कि नचिन्नु सक्दिनँ म।
म भित्र छिर्दिनँ भइहाल्यो होइन, अब त्यति भए पुगिहाल्यो, कतिवटा लुक्यो होला, कतिवटा लुक्यो होला, लुक्यो होला, घुम्यो होला, हट्यो होला होइन, छोडिदियो छोडिदियो, त्यो सक्यो।
अँ के के होला के के होला, अब सकिसक्यो त्यो।
तिमीलाई कहिले लाग्छ तिमी छौ है, त्यसैले पनि यो प्रश्न एकदम सही छ, तिमीलाई कहिले लाग्छ कि म धेरै पर्फेक्ट भएँ, अलिकति फ्लर्ट हुन पाएँ हुन्थ्यो नि?
ल अँ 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 छ्या लाग्दैन त्यही त, कहाँ हुन्छ,
फ्लर्ट होइन, फ्लर्ट के
छैन म पर्फेक्ट छैन। ओहो, म त प्रोसेसमै छु।
ओके
मा पर्फेक्ट त कोही कहिले हुने होला? मैले आइडलको मैले सोचेको पर्फेक्सन त कहाँ हो कहाँ हो छ, म त्यसको आधी पनि पुगेको छैन।
ओके, तिमी छिटो पुग, के हुँदो रहेछ के बन्दो रहेछ हामी हेर्दैछौँ होला तिमी।
ओ my God, म त फुर्रै उडाउला।
अब अर्को चाहिँ तिम्रो मेसेज इनबक्समा डिरेक्ट मेसेज आएको मध्येहरूबाट सबैभन्दा हाँसो लाग्दो र घत लाग्दो मेसेज, कुनै पनि पोइन्ट अफ टाइममा, रिसेन्ट पनि हुनु पर्दैन।
अँ अँ पक्कै त हाँसो र घतलाग्दो। ए अँ, आउँछ नि हामीलाई कति धेरै। जस्तो हामीले त्यो कोलाबोरेसन कति गरिरहेको हुन्छौँ नि हामीले, कोलाबोरेसन के कुनै इन्टरप्राइजहरूको collaboration, because I believe in collaboration पनि।
त्यो तिमीलाई त 100% आउँछ त्यो त, के भन।
अनि यो स्मल स्केल र मिडियम स्केलको इन्टरप्राइजहरू कति धेरै आएको थियो, आउँछन् नि त। अनि मलाई धेरै अगाडिको कुरा होइन है, मलाई चाहिँ कति हो 15-20 दिन अगाडि मात्रै होला, साँखुतिरबाट एकजना बहिनीले टेक्स्ट पठाउनु भएको छ, दिदी हो कि बहिनी हो मलाई थाहा छैन। उहाँको छतमा चाहिँ एकदम धेरै खोर्सानी फल्यो अरे।
ए
ए खोर्सानी होइन, खोर्सानीको सिजन त बल्ल आउँदैछ। योभन्दा शशि दाइ योभन्दा अगाडि के को सिजन थियो?
छतमा खुर्सानी भने नि त,
खोर्सानीको सिजन बल्ल आयो कि त्योभन्दा अगाडि, योभन्दा अगाडि के
रोपिँदैछ।
अम्बा,
होइन होइन फलफुल होइन कि it was a vegetable.
फलफुल होइन, फल
घिरौला,
घिरौलाको season अहिले हो। कस्तो मलाई केराउ पनि होइन
केराउ
के अरे फर्सी,
दाइ, केराउ पनि होइन, केराउ बकुल्ला, बकुल्ला, बकुल्ला भनेर थाहा छ तिमीलाई?
ड्रागन फ्रुट बकुला।
थाहा छ, सिमी होइन, सिमी र बकुला, सिमी बकुला भन्दैन।
ब्रोड बिन्स हो। उहाँको छतमा उहाँले 4वटा क्रेटमा बकुल्ला रोप्नु भएको थियो अरे। अनि उहाँको घरमा झन्डै झन्डै 10 किलो बकुल्ला फल्यो अरे। अनि उहाँले मलाई मेरो घरमा 10 किलो बकुल्ला फल्यो, मैले बेच्न सकिनँ, तपाईँले कृपया मेरो बारेमा भिडियो बनाएर पोस्ट गरिदिनु होला भनेर कम्प्लिट नाम, एड्रेस, फोटो, बकुल्लाको साइज सबै पठाउनु भएको थियो।
तिमी 1-2 किलो किन्दैनौ त, के गरे त?
अनि सुन न, मलाई त्यो कस्तो लाग्यो भने ओहो, यो पावर अफ कोलाबोरेसन त हो नि त जे भयो नि होइन। अनि मैले उहाँलाई भने कति दिनपछि भेटेछु, त्यो फ्रेन्ड नभएकोमा त कहाँभित्र गएर बस्छ नि त। अनि मैले उहाँले कत्रो आशमा भन्नुभएको थियो होला।
बकुलै सकिसकेको थियो होला।
अनि मैले भने एकदम अनेस्टली भन्नुभयो कि उहाँले भिडियो आवाजै पठाउनु भएको थियो, मैले बिकाउनु सकिनँ, तपाईँले बिकाइदिनुहोस्, एउटा भिडियो बनाएको कति पैसा लिनुहुन्छ अथवा कति के के 1-1.5 किलो पठाउँछु अनि गरिदिनु होला भन्नु।
ए कमिसन के लिने त?
अनि मैले हुन्छ हुन्छ पठाउनु होला, म गरिदिन्छु के भएर भनेको थिएँ। त्यसपछि उहाँ कहाँ जानुभयो मलाई थाहा छैन, आएकै छैन, कन्ट्याक्टै आएको छैन।
त्यसो धेरै दिन छैन।
त्यो रमाइलो लाग्यो कि मलाई गजबै। त्यो कहिलेकाहीँ गाली पनि आउँछन्, गाली पनि आउँछन्, तपाईँ जस्तो व्यक्तिले पनि यस्तो गर्ने।
ओके।
मैले त अङ्ग्रेजी बोलेको त हाल्नै हुँदैन, कुनै कुनैमा त it comes natural at times होइन, आउने बित्तिकै तपाईँले अङ्ग्रेजी बोलेर नेपाली ध्वस्त पार्नुभयो भन्नुहुन्छ।
ए
कहिलेकाहीँ चाहिँ त्यो आउँछन्, त्यस्ता कुराहरू आउँछन्।
है। ओके, अब यो सर्ट नै जानुपर्छ। आफूलाई 3 शब्दमा वर्णन गर्नु पर्यो भने what are those 3 words?
Hard working, good friend, positive.
Dot on. Next one. यो चाहिँ तिमीलाई गाह्रो लाग्छ, तर तिमीले भन्नै पर्छ, यो त हेरेरै हाँस उठ्छ क्या मलाई, तिमीलाई यो गाह्रो लाग्ने छ।
यो के छ ला भन त। उसले मलाई यस्तो बुझ्छ कि
अहिले तिमी जुन मुडमा छौ त्यो मुडको लागि कुनै गीत एक लाइन गाइदेऊ
अहिले जुन मुडमा छ त्यो मुडको लागि गीत
भन्नु पर्यो भने कुन गीत हुन्छ?
लौ जा। म त ढले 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 ढले, मलाई बेडमा गएर डाङ्ग्राङ्ग ढलेर म त सुत्न मन छ आज।
त्यो पनि गाह्रो गाह्रो। तिमी किन एकदमै टायर्ड भयो क्या?
त्यसैले मलाई पल्ला रे साइनाले होइन, मलाई मेरो घरको बेडमा ढले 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 गर्न मन छ मलाई त आनन्दले।
ओके, ठिक छ।
कहाँ कहाँबाट बनाउँछ प्रश्न पनि।
अब यो अलि हल्ल्यो, तिमीलाई हल्लाएको पुस्तक कुन हो?
मलाई हल्लाएको पुस्तक चाहिँ इन्दिरा गान्धीको बायोग्राफी एउटा, अर्को मलाई हल्लाएको पुस्तक चाहिँ पल्पसा क्याफे पनि हो।
ओके, हो, यो दुइटामा घत लागेको कुरा टक्क वान लाइनमा भनिदेऊ न, किन रहेछ भनेर चाहिँ।
इन्दिरा गान्धीको चाहिँ त्यो उनको घरभित्र हुने कन्भर्जेसन्सहरूबाट आफ्नो छोराछोरीलाई कसरी बचाउने, कसरी सुन्न नदिने भन्ने एउटा कन्भर्सेसन छ कि त्यो बुकभित्र। त्यो कन्भर्सेसन बडो गजबको छ, त्यो एउटा भयो।
Okay.
अनि पल्पसा क्याफेको चाहिँ मलाई सबैभन्दा मन परेको चाहिँ त्यो आख्यान त भन्दैन, त्यो जसरी त्यो द्वन्द्वकालमा उकालो ओह्रालो बन्दुक लिएर आए, पछाडिबाट घचेरे, सँगसँगै हिँडे, बोले भन्ने त्यो शब्दहरू, त्यो कुराहरूले चाहिँ म त्यही व्यक्तिसँग ट्राभल गरिरहेको छु भन्ने फिल गरायो क्या। त्यसरी ठ्याक्कै यो कुरा त भन्न सक्दैन, पल्पसा क्याफेको हरेक लाइन मैले हिँडेको छु।
सो यो सो पावरफुल्ली रिटन, किनभने कुनै पनि नोभल अथवा उसको चाहिँ होइन, यदि त्यो चरित्रण गर्न सक्छ, त्यसमा पुर्याइदिन सक्छ भने सबभन्दा पावरफुल एस्पेक्ट त्यही नै त।
It's very powerful. हो हो। अर्को पनि छ सरस्वती प्रतीक्षाको नथिया पनि, नथिया पनि।
ओके, त्यो किताबमा चाहिँ के थियो?
त्यो Nathiya is again about a struggle of a woman, एउटा महिलाको स्ट्रगल हो होइन।
किताबमा त
त्यो पात्र पनि मैले फिल गरेँ हो कि, त्यति नजिकबाट मैले फिल गरेँ। सो यो 3-4वटा किताबहरू, सेतो धरती पनि हो, कतिवटा किताबहरू छन् सेतो धरती। मुना मदन त म यति सानो हुँदाखेरि धरधरी रोएको किताब हो। म नेपाली राइटर्सहरूको एकदम धेरै किताब पढेको छु मैले। मुना मदन त मेरो अल टाइम फेभरेट।
अनि लक्ष्मीप्रसाद देवकोटाज्यूको पागल कविता जतिचोटि पढ्यो भने रुन्छु म।
ओके, अब चाहिँ म तिमीले 5-7वटा भने हुनाले भन्छु, if someone has to pick one सुगारिकाको रिकमेन्डेसनमा, of course like 5वटा 6वटा 7वटा उसलाई पढ्ने टाइम छैन भन्न ठान न, सो वान भन्यो भने तिमी कुन चाहिँ पिक गर्नेछौ?
book मुना मदन पढ्नै पर्छ, Muna Madan.
Muna Madan. Okay, now last one, quick and dirty question मध्ये, not so dirty.
Oh my God.
बिहान, दिउँसो, बेलुका, रात, कुन बेला तिमी सबैभन्दा अलाइभ महसुस गर्छौ?
बिहान, बेलुका,
बिहान, दिउँसो, बेलुकी, रात, कुन बेला चाहिँ तिमीलाई सबैभन्दा अलाइभ फिल हुन्छ?
दिउँसो।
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 धेरैलाई बिहान हुन्छ होला नि, तिमीलाई दिउँसै हुन्छ?
मलाई त हुँदैन, बिहान त रस हुन्छ, ए छोरालाई उठाऊ, खै यो गर त्यो गर, म त दौडा दौडमा हुन्छ हौ बिहान।
Okay okay
तर यस्तो I have a habit of walking, म मर्निङ वकमा जान्छु, 3 to 4 kilometre म एक्लै हिँड्छु। That time चाहिँ मेरो इन्टरनलाइजेसन गर्ने टाइम हो। सो त्यसलाई पावरफुल अलाइभ भन्नु पनि मिल्छ कता कता, तर दिउँसोको त एक्सट्रिम वर्कको बेलामा पनि I'm very alive on stage in front of microphone.
okay okay
That happens specially during days.
okay. अब बिहान धेरैलाई थाहा नभएको कुरा हुनसक्छ, यो कुरा हाम्रो कन्टेक्स्टमा आएन, कार्यक्रमको अन्तिममा पुगिसक्यौँ, एउटा कुरा भनिदिउँ।
के कुरो?
सुगर चाहिँ भिगन हो, खाना बनाउनु पऱ्यो भने भिगन याद गर्नु होइन, होइन, किनभने धेरैलाई थाहा छैन होला नि त होइन, ऊ मात्र सुन्नुहुन्छ भनिदिइरहेको हामीले।
हो,
यदि कहिले खाना बनाउनु मन लाग्यो भनेदेखि चाहिँ भिगन फुड तयार गर्नुपर्छ, सस्तो, धेरै खाँदा पनि नानी देखिहाल्नुभयो, साइज पनि ऊ यसरी गरेर दुईवटा दुईवटा हातले जिउ नै यसो जिउ नै यतिमा आइसक्यो हेर्नुहोस् है, खुस्कै हातले जिउलाई च्याप्प समात्छ होइन।
एकदम सस्तो मान्छे हो म खाउनलाई। गुन्द्रुक र भात भए पनि गजब। ए छ्या, पाए त्यही
मोटाउने कि नमोटाउने?
म मोटाइरहेको छु त नि, तल पनि गजब खाएर आइयो यहाँ, कति मिठो चिज होइन, फुलिसक्यो।
फुलिसक्यो होला जिउ है।
अब चिउरा खुवायो साथीले, अनि त्यसपछि यति त चिउरा खायो भनेर चिउराको प्रोसेसिङ तिमीलाई थाहै छैन, पेटमा गएपछि चाहिँ त्यो डबल हुन्छ,
यति चिउरा
के हो त्यस्तो भनेर थियो। ए खाएँ खाएँ खाएँ।
चराले ठुङ्छ नि थोरै चारा टुङ्गा जस्तो। ओके, हामी अब कार्यक्रमको अन्तिममै छौँ। सो अब हामी अलिकति हाम्रो दर्शक श्रोताहरूलाई आउने दिनमा तिमीले सोचेको शुभ भाइब्स, उहाँहरूले त्यो शुभ भाइब्स हेरेपछि अथवा कतिले सुन्नुहुन्छ होला, शशीले जहिले पनि भन्छ आजकल त पडकास्ट त हेर्ने होइन, कतिजनाले चाहिँ लगाएर सुन्छन्, कान सुत्छन् भनेर होइन, अडियो मात्रै सुन्न पाए।
सुन्ने सुन्ने त्यो पनि हो, गाडी ड्राइभ गर्दा पनि सुन्न पाइयो, अनुहार हेर्नु परेन नि त।
यस, सो सुनेपछि अथवा हेरेपछि के महसुस हो उहाँहरूलाई अथवा के टेक होम मेसेज होस् भन्ने त केही न केही त हल्का सोच्या होला, हामीले धेरै प्लान गरिरहेको छौँ।
छ छ छ छ।
सो तिम्रो सोचाइ प्लिज कम्युनिकेट गरिदेऊ।
ल अब क्यामेरामा हेरेर बोलौँ।
Yes please.
मेरो प्यारो श्रोता, अहिलेको लागि दर्शक, रेडियोमा काम गरेको झन्डै झन्डै 2 दशक भयो। यो 2 दशकको दौरानमा शुभ दिनसँग जोइन भएको झन्डै झन्डै 8 वर्ष हुन लाग्यो, 7-8 वर्ष हुन लाग्यो। यो 7-8 वर्षमा हरेक हप्ता 2 दिन 4 घन्टा सो चलाउँदाखेरि पनि धेरै जिन्दगीहरूसँग कनेक्टेड भएको महसुस भएको छ। अनि त्यसले गर्दा धेरै जिम्मेवारी पनि बढेको महसुस भएको छ। मेरो कामको सिलसिलामा मैले धेरै साथीहरू भेट्छु, धेरै व्यक्तित्वहरू भेट्छु जसले जिन्दगीमा साना साना अचिभमेन्ट पुरा गर्नुभएको हुन्छ, तर उहाँहरूको जिन्दगीलाई त्यो अचिभमेन्ट ठुलो हुन्छ कि। त्यसैले शुभ भाइब्स मार्फत म ती साना साना अचिभमेन्टहरूलाई चाहिँ सेलिब्रेट गर्ने प्रयास गरिरहेको छु। कसैले मोमो पसल खोल्नु भएको छ, ग्रेट, त्यो पनि उहाँको लागि अचिभमेन्ट हो। कसैले ड्रागन फ्रुट मात्रै लगाएर जीविकोपार्जन गरिरहनु भएको छ, why not? कसैले मकै पोलेर चाहिँ 10जनालाई पढाइरहनु भएको छ, कति राम्रो हेर्नुहोस् त। त्यसैले यो ठुलो ठुलो अचिभमेन्ट भनेको ठुल्ठुला कल कारखाना खोल्नै पर्छ, जागिर खानुपर्छ भन्ने होइन। साना साना अचिभमेन्टले पनि जिन्दगीमा दुईजनाको मात्रै जीवन परिवर्तन गरेको छ भने पनि that should be a topic of discussion. So मैले शुभ भाइब्स मार्फत ती सबै शुभ आदरणीय व्यक्तित्वहरूसँग कुराकानी गर्ने, फिचर गर्ने प्रयास गर्छु जसले कसै न कसैको सानो लङ टर्म या सर्ट टर्म लाइफ परिवर्तन गर्न मद्दत पुर्याउनु भएको छ। फर that तपाईँले भी नेटवर्क अन्तर्गतको शुभ भाइब्स सब्सक्राइब गर्नै पर्छ अनि we very easily available है, हामी एकदम सजिलैसँग अभाइलेबल हुन्छौँ। तपाईँलाई शुभ भाइब्स भनेर टाइप गर्न गाह्रो भयो अथवा भी नेटवर्क भनेर टाइप गर्न गाह्रो भयो भने मेरो नाम टाइप गर्दा पनि हुन्छ, प्रिया दिजूको नाम टाइप गर्दा पनि हुन्छ, विवेकको, जीपी दाईको, शशि दाईको सबैको नाम टाइप गरेर पडकास्ट मात्रै टाइप गर्नुभयो भने पनि तपाईँ र हाम्रो भेट हुन्छ। अब यो एपिसोड्सहरू हामीले बिस्तारै बिस्तारै सुट गरिरहेका छौँ, चाँडै नै भेट्न आउँछौँ अनि एकदमै धेरै हाई एक्सपेक्टेसन्स पनि नगरिदिनु होला, हामी पनि लर्निङको फेजमै छौँ।
एउटा कन्टेम्पोररी मिडियाबाट बिस्तारै यो नयाँ मिडियामा हामी पनि बिस्तारै आउँदैछौँ। त्यसैले धेरै प्रेसर, धेरै एक्सपेक्टेसन भयो भने कहिलेकाहीँ फेल हुन सकिन्छ। लिमिटेड एक्सपेक्टेसन राखिदिनु होला, तर एक्सपेक्टेसनलाई बिस्तारै बिस्तारै रोचक चाहिँ हामी बनाउँदै जान्छौँ। सुन्न अनि हेर्न हामीलाई नबिर्सनुहोस्, सब्सक्राइब गरिहाल्नुहोस्।
सो सुगारिकाले एकदमै ब्युटिफुली समराइज गरिदिइसकेको छ, so I'm not going to add anything. Well, just like, subscribe and share. Thank you.
Thank you very much.
Vibes.